आजको वचन अस्ति हामीले विशेष चङ्गाईको बारेमा सुन्दै थियौँ। तपाईँले कतिले यसलाई प्र्याक्टिस गर्दै हुनुहुन्छ, अति नै राम्रो। यसलाई लगातार तपाईँले प्र्याक्टिस गर्नुहोस्। अनि आजको वचन म तपाईँलाई त्यही सम्बन्धित अलिकति तपाईँलाई लान लागेको छु। व्यवस्था 29 अध्यायको 29 पदलाई हामी पढेर सुरु गर्छौँ। व्यवस्था 29:29, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। यहाँ हामीले हेऱ्यौँ भनेदेखि के भन्दैछन् भनेदेखि प्रकट नभएको या सिक्रेट भन्छ है, गोप्य कुरो या रहस्यमय कुरो या प्रकट नभएको, रिभिल्ड नभएको कुरो चाहिँ परमेश्वरका हुन्। परमेश्वरका हुन् भनौँ त। तर प्रकट भएका कुरो चाहिँ कसको निम्ति अरे? हाम्रो निम्ति, मेरो निम्ति भन्नुहोस् न, हाम्रो निम्ति भनौँ न, हाम्रो निम्ति हो है प्रकट भएका कुराहरू। यसर्थ अब बाइबलमा तपाईँले यसो हेर्नुभयो भनेदेखि उत्पत्तिको किताबदेखि प्रकाशित वाक्यको किताबसम्म जे कुरो पनि प्रकट गरिएको छ, जे कुरो पनि रिभिल गरिएको छ, जे कुरो पनि त्यहाँनिर रेकर्ड भएको छ, जे कुरो पनि लेखिएको छ, यो सबै कुरो चाहिँ परमेश्वरको लागि होइन, यो चाहिँ हाम्रो लागि हो। बाइबलमा जति पनि तपाईँले प्रतिज्ञाहरू देख्नुहुन्छ, बाइबलमा जति पनि घटनाहरू देख्नुहुन्छ र परमेश्वरले बाइबलद्वारा जे कुरो पनि हामीसित बोल्नु भएको छ, यो सबै कुरो चाहिँ कसको लागि हो? हाम्रो लागि। यसर्थ बाइबलमा हेर्नु भनेदेखि तपाईँले थुप्रै कुरोहरू देख्नुहुन्छ। अनि आज चाहिँ विशेष गरी म परमेश्वरले बाइबलमा रिभिल गर्नुभएको, प्रकट गर्नुभएको, परमेश्वरले बाइबलमा प्रकाशमा ल्याउनु भएको म एउटा विषयलाई चाहिँ छुन चाहन्छु। अनि त्यो विषय चाहिँ के हुन् भनेदेखि चिन्ह चमत्कार अनि आश्चर्यकर्म। अस्ति हामीले हिलिङको बारेमा सुन्यौँ, आज हामी चिन्ह चमत्कार अनि आश्चर्यकर्मको बारेमा सिक्न लागेछौँ। किन भन्छौँ भनेदेखि चिन्ह चमत्कार अनि आश्चर्यकर्म चाहिँ परमेश्वरले बाइबलमा प्रकट गर्नुभएको कुरो, अनि यो चाहिँ हाम्रो लागि हो। परमेश्वरलाई मिराकलको खाँचो छैन है, परमेश्वरलाई चमत्कारको पनि खाँचो छैन, परमेश्वरलाई चिन्हको खाँचो छैन, किनकि उहाँ आश्चर्यकर्मको चिन्ह चमत्कारको उहाँ आफै स्रोत हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई खाँचो छैन। तर खाँचो चाहिँ कसलाई छ? हामीलाई खाँचो छ, तपाईँलाई खाँचो छ, मलाई खाँचो छ, हामीलाई खाँचो छ। यसर्थ यो बाइबलमा उहाँले यो प्रकट गर्नुभएको कारण चाहिँ के हो भनेदेखि उहाँले हाम्रो जीवनमा यो कुरो चाहिँ गर्न चाहनुहुन्छ। हामी यो कुरोभित्र के गर्नेछौँ? पस्नेछौँ। हेर्नुहोस् है, अब प्रश्न चाहिँ के आउँछ भनेदेखि के चाहिँ होस् चिन्ह चमत्कार आश्चर्यकर्म भनेको चाहिँ के चाहिँ हो? अचम्मको कुरो हो, जादु भएको जस्तै भन्दै हुनुहुन्छ, तर जादु र आश्चर्यकर्ममा चाहिँ फरक छ है। जादु चाहिँ फेक हो, आश्चर्यकर्म चाहिँ रियल हो। आश्चर्यकर्म भनेको चाहिँ के हो भनेदेखि नि यस्तो कुरो जो चाहिँ हाम्रो दिमागले बुझ्नु सक्दैन, यस्तो कुरो जो हाम्रो ल्याकतले हामी गर्नु सक्दैनौँ, हाम्रो योग्यताले त्यसलाई गर्न सक्दैनौँ। हेर्नुहोस् है, आश्चर्यकर्म भनेको चाहिँ त्यो हो। 5वटा रोटी र 2वटा माछाले एकजना मान्छेलाई पुग्नु चाहिँ आश्चर्यकर्म होइन। के हो हजुर? 5वटा रोटी र 2टा माछाले एकजना मान्छेलाई पुग्नु चाहिँ मिराकल हो कि होइन? हजुर, होइन है, यो चाहिँ मिराकल। तर त्यही 5वटा रोटी र 2वटा माछाले चाहिँ 5000 जना भन्दा धेरै मानिसले भरपेट खाएर पनि 12 डालो उब्रिनु चाहिँ के हो भनेदेखि यो चाहिँ मिराकल हो। याद गर्नुहोस् है, यो चाहिँ मिराकल, यो चाहिँ आश्चर्यकर्म हो। अनि कसरी हुन्छ हामी यसलाई एक्सप्लेन गर्नु सक्दैनौँ, यो कसरी हुन्छ हामी यसलाई व्याख्या गर्नु सक्दैनौँ, यसलाई प्रुभ गर्नु सक्दैनौँ, तर हुनु चाहिँ भयो। बाइबलमा हेऱ्यौँ भनेदेखि प्यारासिटामोल खाएर ज्वरो जाति हुनु चाहिँ आश्चर्यकर्म होइन है। अस्ति केही दिन अगाडि मलाई पनि रुगा लाग्यो, अनि त्यो रुगा अलिक सहनु मलाई चाहिँ त्यति अलिक गाह्रो लाग्यो। त्यसले गर्दाखेरि ऊ पर उयो दबाई दोकानमा गएर मैले अनसेट सिएफ लगेर गएर एक डोज या 2 डोज खाएँ, रुगा त चट्टै कता गएको, जिउ दुख्दै गरेको कता गएको। दबाईको एउटा ट्याब्लेट खाएर चाहिँ नि रुगा जाति हुनु चाहिँ के होइन, मिराकल होइन। यो चाहिँ नर्मल कुरो, यो चाहिँ साधारण कुरो, हेर्नुहोस् है। तर आश्चर्य कर्म भनेको चाहिँ के हो भनेदेखि आँखा टोड्का परेको छ अनि प्रार्थना गर्दा गर्दा आँखा त फुत्तै देखा पर्ने, त्यो चाहिँ के हो? आश्चर्य कर्म। हात चुडिएको मान्छे छ, प्रार्थना गर्दा गर्दा हात पलाएर आउनु चाहिँ के हो? यो चाहिँ आश्चर्य कर्म हो। हेर्नुहोस् है, त हामीले यो कुरो बुझ्न जरुरी छ। हामी अब केही समय चाहिँ चिन्ह चमत्कार अनि आश्चर्य कर्मको बारेमा हामी चर्चा गर्न लागेका छौँ। अनि यो चर्चाको अन्तसम्म पुग्दाखेरि मेरो इच्छा चाहिँ के हो भनेदेखि फर्केर गएर तपाईँले पनि धेर थोर भए पनि अब यो भित्र तपाईँले पस्न सकोस्, तपाईँले यसलाई प्र्याक्टिस गर्न सकोस्, तपाईँ यसमा जिउन सकोस् भन्ने मेरो इच्छा हो। अब हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि अघि मैले भनिहालेँ, जे कुरो पनि परमेश्वरले प्रकट गर्नुभएको छ त्यो चाहिँ हाम्रो लागि हो, त्यो चाहिँ तपाईँ र मेरो लागि। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि परमेश्वरले उत्पत्तिको किताबदेखि लिएर प्रकाशित वाक्यको किताबसम्म चाहिँ नि घरि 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 परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ अनि आश्चर्य कर्मको बारेमा उहाँले प्रकट गर्नुभएको छ। त्यसको अर्थ त्यो चाहिँ हाम्रो लागि हो, त्यो हाम्रो जीवनमा हामीले त्यसलाई जियोस् भनेर चाहिँ परमेश्वरले प्रकट गर्नुभएकै। अनि बाइबलमा हेऱ्यौँ भनेदेखि सबैभन्दा पहिलो कुरा आज म तपाईँलाई के कुरो बताउन चाहन्छु भनेदेखि परमेश्वरले आफैलाई बाइबलमा चाहिँ म आश्चर्य कर्म गर्ने परमेश्वर भनेर उहाँले रिभिल गर्नुभएको छ, परमेश्वरले प्रकट गर्नुभएको छ। म चाहिँ शक्तिशाली परमेश्वर, म चाहिँ अलमाइटी, म चाहिँ सर्वशक्तिमान अनि आश्चर्य कर्म गर्नु सक्ने, चिन्ह चमत्कार गर्नु सक्ने परमेश्वर भनेर उहाँले आफैलाई के गर्नुभएको छ? रिभिल गर्नुभएको छ। बाइबलको तपाईँले सुरुदेखि पढ्नुभयो भनेदेखि तपाईँले यो कुरो पाउनुहुन्छ है। अनि बाइबलको हरेक खण्डमा तपाईँले हेर्नुभयो भनेदेखि यो कुरो तपाईँले पाउनुहुन्छ। म तपाईँलाई बाइबलको सबै अध्ययन गराउन सक्दिनँ, आज समय छैन, तर बाइबलको दुईवटा प्यासेजमा चाहिँ म तपाईँलाई लान चाहन्छु जहाँनिर हामी के देख्छौँ भनेदेखि नि परमेश्वर चाहिँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरो उहाँले रिभिल गर्नुभएको छ। अनि मलाई मनपर्ने प्यासेजहरूमध्येमा यो पनि एउटा प्यासेज हो। प्रस्थान 14:21-30 पद म पढेर सुनाउन चाहन्छु तपाईँलाई। यहाँ यसरी लेखेको छ, तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई देखेर समुद्रभित्र तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खाँबोबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनु भयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचडीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। पानी फर्केर आयो र रथहरू, घोडचडीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। यो खण्डमा के छ भनेदेखि परमेश्वरले मोशाका हातद्वारा इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्नु भयो। अनि निस्तार चाड मानेपछि उनीहरूको छुटकारा भयो। अनि छुटकारा भएर उनीहरू अब कनान देशको यात्रातर्फ निस्क्यो। अनि जाँदै गर्दाखेरि के भयो भनेदेखि अगाडि एउटा ठाउँमा पुगे जहाँनिर चाहिँ उनीहरू लाल समुद्र अब तर्नुपर्ने अवस्थामा पुग्यो। लाल समुद्र अगाडि छ अनि उनीहरू अब अगाडि बढ्न सकेन। अनि एक रात त्यहीँनिर के गरे, बास बस्यो उनीहरू। तर जसै उनीहरू त्यहाँनिर बास बस्यो, पछाडिबाट मिश्रीहरू र मिश्रीको सेनाहरू चाहिँ फेरि उनीहरूलाई खेद्दै आयो। खेद्दै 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 आउँदैछ। अनि इजरायलीहरूले पनि देख्यो, ला अब हामी मर्यो, अब के गर्नु, अगाडि जाउँ भनेदेखि के छ, लाल समुद्र, पछाडि भागौँ भनेदेखि मिश्रीहरू हातमा तरवार लिएर आउँदैछ। हिन्दीमा भनाइ छ नि, आगे कुवा पछि खाई भन्छ नि अब है। अगाडि जाउँ भनेदेखि कुवा, पछाडि जाउँ भनेदेखि अब खाडल छ, मर्ने, अब जता गयो भने पनि मर्ने नै मर्ने। अब के गरौँ भनेर गनगन गर्दै गर्दाखेरि परमेश्वरले मोशाको हातद्वारा एउटा आश्चर्य कर्म गर्नुभयो। अनि उहाँले के प्रकट गर्नुभयो, म चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर, म चाहिँ चिन्ह चमत्कार गर्ने परमेश्वर। अनि त्यो आश्चर्य कर्म चाहिँ के थियो भनेदेखि परमेश्वरले के भन्नुभयो मोशालाई, प्रार्थना गर, तेरो हात उचालेर प्रार्थना गर समुद्रतिर। अनि समुद्रतिर फर्केर जसै मोसाले यसो हात उचालेर प्रार्थना गरे नि, समुद्र के भयो भनेदेखि दुई भाग भयो, हेर्नुहोस् है। अनि बिचबाट परमेश्वरले बाटो बनाउनु भयो। तपाईँले यसो सुन्दै गर्दाखेरि नि सायद तपाईँलाई केही जस्तो पनि नलाग्ला। तपाईँले यसलाई इमेजिन गर्नुहोस्, तर समुद्र चाहिँ दुई भाग भएको कुरो इमेजिन गर्नुहोस्, बिचबाट बाटो निस्केको इमेजिन गर्नुहोस्। यो चाहिँ मामुली कुरो होइन है। तपाईँ उतल टिस्टा नदीको अगाडि, टिस्टा खोलाको अगाडि उभिएर चाहिँ नि तपाईँले हात यसो उचाल्दाखेरि चाहिँ टिस्टा खोलाको माथिबाट बग्ने पानी माथिको माथि, तलबाट बग्ने पानी तलको तलै भयो भनेदेखि कस्तो चाहिँ हुन्छ होला, यसो सोच्नुहोस्, इमेजिन गर्नुहोस् है। लाल समुद्र चाहिँ वास्तवमा त्यस्तै भयो। अनि बिचबाट चाहिँ सुक्खा जमिन, सुक्खा भूमि चाहिँ बाटो चाहिँ देखा पर्यो। अनि 30 लाखभन्दा पनि बढी इजरायलीहरू चाहिँ त्यहाँबाट हिँडेर चाहिँ पार गरेको छ लाल समुद्रबाट। अनि त्यो दिन चाहिँ परमेश्वरले एउटा यस्तो आश्चर्य कर्म गर्नुभयो, जुन चाहिँ आश्चर्य कर्म चाहिँ पहिला कहिले पनि भएको थिएन। त्यो लाल समुद्र पहिला कहिले पनि दुई भाग भएको थिएन, तर त्यो लाल समुद्रको बिचबाट उहाँले के गर्नुभयो, बाटो निकालिकन आफ्नो मानिसहरूलाई चाहिँ पारी तार्नुभयो। अनि तार्नु मात्र होइन, पछाडिबाट खेद्दै आउँदै गरेको मिश्रीहरू पनि उनीहरूले के देख्यो भनेदेखि दुई भाग भएको देख्यो। इजरायलीहरू पनि त्यहाँबाट हिँडेर गएको देख्यो। अनि उनीहरूले के सोच्यो भनेदेखि हामी पनि जान्छौँ अनि हामी पनि खेद्छौँ, हामी मार्छौँ भनेर जसै त्यो समुद्रबाट बिचमा भएको बाटोबाट उनीहरू जाँदै थिए। अनि जसै इजरायलीहरू तरिसके नि, परमेश्वरले मोसालाई भन्नुभयो फेरि तेरो हात उचाल, प्रार्थना गर। अनि फेरि मोसाले अर्को किनारमा पुगेर यसो हात उचाल्दाखेरि चाहिँ अघि त्यो दुई भाग भएको दुईपट्टि अडिएको पानी चाहिँ फेरि वापस फर्केर आएर चाहिँ के भयो भनेदेखि नि सारा मिश्रीको सेनाहरू चाहिँ के भयो भनेदेखि मऱ्यो। हेर्नुहोस् है, त्यो दिन चाहिँ नि परमेश्वरले एउटा आश्चर्य कर्म गर्नु मात्र होइन, इजरायलीहरूलाई के पनि दिनुभयो भनेदेखि विजय पनि दिनुभयो। धेरैजना मान्छे, बाइबल अध्ययन गर्ने मान्छे, धेरैजना इतिहासकारहरूले जसले आश्चर्य कर्मलाई विश्वास गर्दैन, चिन्ह चमत्कारलाई विश्वास गर्दैन, उनीहरूले कमेन्ट चाहिँ के गरेको छ भनेदेखि नि वास्तवमा त्यो आश्चर्य कर्म भएको होइन भनेको छ। खासमा चाहिँ त्यो चाहिँ के हो भनेदेखि त्यो सिरुघारीमा चाहिँ अलिकति छिपछिपे पानी थियो र त्यो छिपछिपे पानीमा चाहिँ इजरायलीहरू चाहिँ तरेको भन्छ कतिजनाले चाहिँ नि। तर एकजना कसै प्रभुको दासले मजाले के भनेको छ भनेदेखि त्यो छिपछिपे पानी र सिरुको घारीबाट उनीहरू तरेको हो भनेदेखि त त्यो त झन् डरलाग्दो आश्चर्य कर्म भयो त भनेको छ क्या। अनि त्यो आश्चर्य कर्म चाहिँ के भन्दाखेरि अन्त त्यो छिपछिपे पानीमा सारा मिश्रीहरूको सेनाहरू मर्नु त त्यो त झन् डरलाग्दो मिराकल भयो त भनेको छ क्या। हेर्नुहोस् है, मैले अघि पनि भन्दै थिएँ, आज संसारमा धेरैजना यस्तो क्रिस्चियनहरू छन्, धेरैजना यस्तो विश्वासीहरू छन्, धेरैवटा यस्तो सम्प्रदाय र धेरैवटा यस्तो संस्थाहरू छन् या धेरैवटा यस्तो चर्च छन् जसले चाहिँ आश्चर्य कर्मलाई के गर्दैन, विश्वास गर्दैन। उनीहरूले के भन्छन् भनेदेखि आश्चर्य कर्मको समय चाहिँ टरेर गयो, अब हुँदैन, उहिले हुन्थ्यो, भएको थियो, तर अब चाहिँ हुँदैन भन्छ। तर हामी यस्तो परमेश्वरलाई विश्वास गर्छौँ, हामी यस्तो परमेश्वरलाई आराधना गर्छौँ जो चाहिँ आश्चर्य कर्मको चाहिँ उहाँ चाहिँ स्रोत हुनुहुन्छ, उहाँ चाहिँ भण्डार हुनुहुन्छ है। अनि उहाँ चाहिँ त्यो सोर्स हुनुहुन्छ जसले हाम्रो जीवनमा हरेक दिन, प्रत्येक दिन, सबैले प्रत्येक दिन भन्नुहोस् त, कोही कोही बेला होइन है, तर उहाँले हाम्रो जीवनमा हरेक दिन चाहिँ उहाँको मिराकल गर्ने शक्ति चाहिँ, आश्चर्य कर्म गर्ने शक्तिसित हामीलाई जोड्न चाहनुहुन्छ। हरेक दिन उहाँले हामीलाई त्यो शक्तिसित जोडिएको देख्न चाहनुहुन्छ। हरेक दिन उहाँले हाम्रो जीवनमा त्यो आश्चर्य कर्म चाहिँ नि गर्न चाहनुहुन्छ। हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ। म तपाईँलाई बाइबलको अर्को खण्डमा पनि लान चाहन्छु। दोस्रो खण्ड म विशेष गरी नयाँ नियमको, एउटा चाहिँ पुरानो नियम, एउटा नयाँ नियमको म तपाईँलाई देखाउँदैछु। र नयाँ नियममा तपाईँले हेर्नुभयो भनेदेखि नयाँ नियममा चाहिँ प्रेरित 3 अध्यायको 1 देखि 8 पदसम्म पढ्नुभयो भनेदेखि त्यहाँनिर पनि तपाईँले एउटा खण्ड पाउनुहुन्छ जहाँनिर चाहिँ परमेश्वरले आफैलाई म आश्चर्यकर्म गर्ने, चिन्ह चमत्कार गर्ने परमेश्वर भनेर चाहिँ उहाँले प्रकट गर्नुभएको छ। प्रेरित 3 को 1 देखि 8 पदसम्म पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनुहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्ना मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर।
तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। एक दिन पत्रुस र यूहन्ना चाहिँ दिउँसो 3 बजी सधैँ जस्तै उनीहरू प्रार्थना गर्न लागि चाहिँ मन्दिर चर्च गएको छ है उनीहरू। अनि जाँदै गर्दाखेरि चाहिँ चर्चको बाहिर चाहिँ एउटा लङ्गडो मान्छे, जो जन्मैदेखि चाहिँ प्यारालाइज भएको मान्छे, हिँड्नु नसक्ने मान्छे, अनि लगभग अब यति बेला चाहिँ यो मान्छेको उमेर चाहिँ लगभग 40 भन्दा पनि बढी पुगिसकेको छ। त्यति लामो समयसम्म यो मान्छे बिमार भएको, अनि बसेर भिख माग्दै रहेछ। सधैँ उसको त्यो भिख माग्ने ठाउँमै बसेर चाहिँ भिख माग्दै रहेछ। सुन्दर भन्ने त्यो ढोकाको बाहिर चाहिँ उसले भिख माग्दै थियो। अनि भिख माग्दै गर्दाखेरि त्यो दिन चाहिँ जसै पत्रुस र यूहन्ना चर्चभित्र पस्न आँटेको थियो, मन्दिरभित्र पस्न आँटेको थियो, उनीहरूको आँखा चाहिँ त्यो भिखारीमाथि पर्यो। अनि एकटक लगाएर यसो हेऱ्यो भिखारीलाई। अनि भिखारीलाई के भन्यो भनेदेखि, यता मलाई हेर, हामीलाई हेर। भिखारी खुसी भयो, आज जो चाहिँ मजाले पाउने रहेछु भनेर उसलाई सायद लाग्यो होला। तर त्यति बेला पत्रुस र यूहन्नाले के भन्यो भनेदेखि, भाइ सुन र चाँदी चाहिँ हामीसित छैन है, पैसा चाहिँ छैन दिने कुरो हामीसित, तर तिमीलाई आज हामी के दिन्छौँ भनेदेखि यस्तो कुरो चाहिँ दिन्छौँ जो चाहिँ तिमीले पाएपछि अबदेखि उसो तिमीले भिख माग्नु पर्दैन। अनि के भन्यो भनेदेखि, नासरत येशूको नाममा उठ भनेर च्याप्प हात समात्यो, जुरुक्कै उठायो। अनि त्यत्रो वर्षसम्म नहिँडेको मान्छे चाहिँ नि थरर काम्दै एकछिनमा त हिँड्नु सुरु गरे रे। अनि हिँड्नु मात्र होइन, सबैले भन्नुहोस् त, हिँड्नु मात्र होइन भन्नुहोस् त, त्यो मान्छे त पुत्रुक पुत्रुक उफ्रिँदै परमेश्वरको स्तुति गर्दै, वर्सिप गर्दै, परमेश्वरलाई प्रशंसा गर्दै मन्दिरभित्र सँगसँगै उनीहरू सँगसँगै गयो। हेर्नुहोस् है, त्यो ठाउँमा यसो हेऱ्यो भनेदेखि एउटा मिराकल, आश्चर्यकर्म, एउटा चमत्कारको काम भएको छ। अनि त्यो ठाउँबाट पनि हामी के बुझ्न सक्छौँ भनेदेखि परमेश्वर चाहिँ आश्चर्यकर्म गर्नुहुने परमेश्वर, उहाँ आफैले रिभिल गर्नुभएको छ। पत्रुसले भने नि, यूहन्नाले के भन्यो भनेदेखि मेरो नाउँमा भनेको छैन है, मेरो योग्यता अनुसार भनेको छैन, हाम्रो ल्याकत अनुसार भनेको छैन, तर नासरतको येशूको नाउँमा भन्नुको मतलब येशू जो चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तिम्रो जीवनमा यो काम गर्न सक्नुहुन्छ। अनि हामी यो खण्डमा यसो हेऱ्यो भनेदेखि परमेश्वरले आफूलाई के गर्दै हुनुहुन्छ, म चाहिँ आश्चर्यकर्म गर्ने परमेश्वर हुँ। अघि हामीले गीत गाउँदै थियौँ नि, way maker, miracle worker, promise keeper, light in the darkness, that is who you are. तपाईँ चाहिँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ, बाटो बनाउने परमेश्वर हुनुहुन्छ, अन्धकारमा तपाईँ ज्योति हुनुहुन्छ, तपाईँ त्यो परमेश्वर हुनुहुन्छ। अघि हामी गीत गाउँदै थियौँ है। आजको यो दिउँसोको समय म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु। तपाईँ कोही यस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ, यस्तो परिस्थितिबाट जाँदै हुनुहुन्छ जसलाई तपाईँलाई साँच्चै नै एउटा आश्चर्यकर्मको खाँचो छ, मिराकलको खाँचो छ, चिन्ह चमत्कारको तपाईँलाई खाँचो छ भनेदेखि नि आज तपाईँ सही ठाउँमा आउनु भएको छ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, this is the right place, यो सही समय हो, यो सही ठाउँ हो, यो सही समय हो। अनि आज परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ, म चाहिँ त्यो आश्चर्यकर्म गर्ने परमेश्वर, म चिन्ह चमत्कार गर्ने परमेश्वर जसलाई तिमीहरूले के गर्दैछौ, आराधना गर्दैछौ। याद गरौँ है। अनि आज तपाईँ यस ठाउँमा त्यो अवस्थामा आउनु भएको छ भनेदेखि अहिले अन्तमा हामी तपाईँको लागि प्रार्थना पनि गरिदिन्छौँ। त पहिलो कुरो मैले तपाईँलाई बताएँ कि परमेश्वर चाहिँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरो उहाँले प्रकट गर्नुभएको छ, रिभिल गर्नुभएको छ बाइबलमा हेऱ्यौँ भनेदेखि। अनि परमेश्वरले आफैलाई प्रकट गर्नु मात्र होइन, तर परमेश्वरले आजको दिनमा हाम्रो जीवनमा यो काम पनि गर्न चाहनुहुन्छ। अनि मैले अघि पनि तपाईँलाई बताउँदै थिएँ, तर धेरैजनाले यो कुरालाई विश्वास गर्दैन। के गर्दैन भनेदेखि पत्याउँदैन। के आज पनि हुनसक्छ? के आजको दिनमा पनि आश्चर्यकर्म हुनसक्छ? अब उहिले भएको थियो त्यो त ठिकै हो नि, मोसाको पालामा भयो होला, एलियाको पालामा भयो, एलिसाको पालामा भयो, ठिकै छ, भयो नि त, लु दाउदको पालामा भयो, अब्राहमको पालामा भयो, त्यो ठिकै छ। अच्छा यहाँसम्म पनि ठिकै छ, पहिलो शताब्दीको मण्डलीको युगसम्म पनि भयो, ठिकै छ, लु पत्याउला नि त। तर अब के हुनसक्छ?
भन्ने एउटा प्रश्न आउँछ। धेरैले यो प्रश्न गर्दै गर्दा के भन्छन् भनेदेखि अब आज चाहिँ हुन सक्दैन होला, अहिले चाहिँ हुन सक्दैन होला। तर बाइबलले के भन्छ, हिज आज सधैँभरि येशू चाहिँ एक समान हुनुहुन्छ। त्यसको अर्थ के हो भनेदेखि उहाँले अब्राहमको जीवनमा गर्नुभयो भनेदेखि, इजाकको जीवनमा गर्नुभयो भनेदेखि, याकुबको जीवनमा गर्नुभयो भनेदेखि, उहाँले दाउदको जीवनमा गर्नुभयो भनेदेखि, एलिया एलिसाको जीवनमा गर्नुभयो भनेदेखि, अनि प्रेरितहरूको जीवनमा गर्नुभयो भनेदेखि आजको दिनमा पनि उहाँले गर्न सक्नुहुन्छ भनेकै याद गरौँ है। बाइबलमा कहीँ पनि लेखेको छैन कि उहाँले चाहिँ हिजोको दिनमा मात्रै गर्नु सक्नुहुन्थ्यो, आजको दिनमा गर्नु सक्नुहुन्न भनेको छैन। तर येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। वास्तवमा तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि एउटा प्रार्थना घरिघरि दोहोरिएको छ, थुप्रै मान्छेले गरेका छन्। अनि त्यो प्रार्थना चाहिँ के हो भनेदेखि अब्राहम, इजाक र याकुबको परमेश्वर भनेको छ। अब्राहम, इजाक अनि याकुबको परमेश्वर। आज कतिजनाले यो प्रार्थना गर्ने गर्छ है, तर अर्थ नबुझिकन गर्छ। कतिको चाहिँ प्रार्थना सुरु गर्दाखेरि यो थेगो हुन्छ। कतिले कसरी प्रार्थना सुरु गर्छ भनेदेखि सुरु गर्दा के गरौँ गरौँ भएर चाहिँ उनीहरूले अब्राहम, इजाक र याकुबको परमेश्वर भनेर प्रार्थना सुरु गर्छ, जो नराम्रो छैन। तर वास्तवमा यसको अर्थ चाहिँ बुझ्नु हो भनेदेखि नि साह्रो गहकिलो अर्थ छ। वास्तवमा बाइबलमा नि परमेश्वरको नाम, परमेश्वरलाई बुझाउनु लागि अब्राहम, इजाक र याकुबको परमेश्वर उहाँ आफैले इन्ट्रोड्युस गर्दा पनि भन्नुभएको छ। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि यसको एउटा अर्थ चाहिँ के हो भनेदेखि नि अब्राहम, इजाक र याकुबको परमेश्वर भन्नुको एउटा अर्थ चाहिँ के हो भनेदेखि त्यो परमेश्वर जसले अब्राहमको जीवनमा असम्भव काम गर्नुभयो, 100 वर्षको पुग्दाखेरि चाहिँ नानी दिनुभयो, जो चाहिँ प्राकृतिक रूपमा असम्भव थियो। त्यो परमेश्वर जसले इजाकको जीवनमा आश्चर्यकर्म गर्नुभयो, त्यो परमेश्वर जसले याकुबको जीवनमा अचम्मको काम गर्नुभयो, त्यही परमेश्वरले आजको दिनमा पनि तपाईँको जीवनमा पनि आश्चर्यकर्म गर्नु सक्नुहुन्छ। याद गर्नुहोस् है। तर आज धेरैले के भन्छ भनेदेखि आज चाहिँ हुँदैन होला, तर तपाईँको छेउको साथीलाई भन्नुहोस् त हुन्छ भन्नुहोस् त। अनि म चाहिँ के विश्वास गर्छु भनेदेखि अहिले हुनु मात्र होइन, तर अब आउनेवाला दिनमा, अहिले वर्तमान अनि आउनेवाला दिनमा अझै धेरै हुनेछ। याद गर्नुहोस् है, अझै धेरै यसको सङ्ख्या वृद्धि हुँदै जानेछ। म त के विश्वास गर्छु भनेदेखि हामी यस्तो युगभित्र पसिसकेका छौँ जुन चाहिँ युगमा चाहिँ नि आश्चर्यकर्म चाहिँ यति शक्तिशाली रूपमा यति धेरै हामीले अनुभव गर्न लागेका छौँ, यति धेरै अनुभव गर्न लागेका छौँ, यति धेरै अनुभव गर्न लागेका छौँ। हेर्नुहोस् है, यति धेरै अनुभव गर्न लागेका छौँ। त्यही आश्चर्यकर्म, यहीँ आश्चर्यकर्म, यहीँ आश्चर्यकर्म। हेर्नुहोस् है, जहाँ जाँदाखेरि पनि मिराकल। म विश्वास गर्छु। याद गर्नुहोस् है। अनि यो प्रचार सुन्ने कतिजनाले सायद मन नपराउला है मलाई, आश्चर्यकर्मको विरोध गर्ने मान्छेले यो प्रचार सुन्यो भनेदेखि चाहिँ मन पराउँदैन। तर मलाई वास्ता छैन, मन पराओस् कि मन नपराओस्, मैले परमेश्वरको वचनको सत्यता मैले प्रचार गर्नु चाहिँ जरुरी छ। परमेश्वरको वचनको सत्यता मैले सिकाउनु चाहिँ जरुरी छ। अनि म पर्सनली चाहिँ म के विश्वास गर्छु भनेदेखि नि हामी यस्तो युगभित्र पसिसकेका छौँ जुन चाहिँ युगमा चाहिँ नि आश्चर्यकर्म चाहिँ अहिलेसम्म नभएको मिराकल, अहिलेसम्म नभएको साइन्स एन्ड वन्डर्स चाहिँ हामी देख्न लागेका छौँ। आमेन भन्नुहोस् न हौ। म देख्न लागेको छु भन्नुहोस् त, म देख्ने छु भन्नुहोस् त, मेरो जीवनमा म देख्ने छु, अरूको जीवनमा म देख्ने छु। याद गर्नुहोस् है, परमेश्वरको इच्छा छैन नि तपाईँको जीवनमा मिराकल गर्नु मात्र होइन, तर तपाईँ चाहिँ मिराकलको च्यानल होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा चिन्ह र चमत्कार मात्र होइन, तर तपाईँ चाहिँ च्यानल होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। अनि हामी त्यो दिनभित्र हामी के गर्दैछौँ, पस्दैछौँ। अनि म कसरी चाहिँ भन्नु सक्छु भनेदेखि नि बाइबलमा थुप्रो घटना या थुप्रो वचनहरू छ, तर म तपाईँलाई दुईवटा ठाउँमा चाहिँ म लान चाहन्छु। त्यो दुईवटा ठाउँ चाहिँ कुन कुन भनेदेखि पहिलो चाहिँ मत्ती 24:24 पदलाई पढौँ न ल। किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। तपाईँ छक्कै पर्नुहुन्छ होला है, मिराकलको कुरा गर्दा गर्दा फेरि कहाँनिर यो एन्टी क्राइस्ट, झुटा ख्रिस्टहरू, झुटा अगमवक्ताको कुरा गर्दैछ भन्ने मनमा लाग्दै होला। तर यहाँनिर म तपाईँलाई केही कुरो देखाउन चाहन्छु।
अनि त्यो चाहिँ के भनेदेखि यो प्यासेजमा, यो खण्डमा, यो च्याप्टरमा हेऱ्यौँ भनेदेखि चाहिँ प्रभु यीशुले अन्तिम दिनको कुरा गरेको छ। अन्तिम दिनमा के के हुन्छ भनेर एकपछि घटनाको बारेमा बताउँदै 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 जाँदा अन्तमा चाहिँ के पुगेको छ भनेदेखि एन्टिक्राइस्टको कुरा गरेको छ, ख्रिस्ट विरोधीको कुरा गरेको छ, झुटो अगमवक्ताको कुरा गरेको छ। अनि उनीहरूलाई कसरी चिन्छौँ भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा के हुन्छ अरे? चिन्ह चमत्कारहरू उनीहरूले गर्छ अरे, मिराकल हुन्छ अरे, उनीहरूको जीवनमा पनि चिन्ह चमत्कार हुन्छ अरे, आश्चर्यकर्म उनीहरूले गर्छ अरे। अनि सकेभर चाहिँ धेरै चुनिएकाहरूलाई पनि उनीहरूले के गर्छ अरे? भड्काउँछ अरे। चुनिएकाहरू पनि उनीहरू भ्रममा पर्छ अरे त्यो आश्चर्यकर्मलाई नि देखेर। प्रभु यीशुलाई विश्वास गरेर यीशुको पछाडि हिँड्दै गरेको मान्छेहरू पनि के हुन्छ अरे? भ्रममा पर्छ अरे, झुक्किन्छ अरे। अब म यो खण्डबाट तपाईँलाई के चाहिँ देखाउन खोज्दैछु भनेदेखि नि सुन्नुहोस् है, यो जुन चाहिँ चिन्ह र चमत्कारको कुरा गरेको छु, यो चाहिँ एन्टिक्राइस्ट या ख्रिस्ट विरोधी या झुटा अगमवक्ताहरूको जीवनमा देखिने चिन्हको कुरा गरेको। तर यो चाहिँ के हो भनेदेखि काउन्टरफिट हो। यो चाहिँ के हो भनेदेखि नि यो चाहिँ झुट हो। यो चाहिँ के हो भनेदेखि नक्कल हो। शत्रुले साँचो कुरोलाई बङ्गाउनु लागि चाहिँ वास्तवमा यो घटना चाहिँ उत्पन्न गराउँछ। मैले अघिको सेसनमा पनि भन्दै थिएँ, ओरिजिनल छ भनेदेखि त्यसको डुप्लिकेट पनि निस्किन्छ। डुप्लिकेट हुनुले नै के बताउँदछ भनेदेखि ओरिजिनल चाहिँ छ। फेक हुनुले नै के बताउँछ भनेदेखि सक्कली छ। तपाईँले 500 रुपियाँको फेक या नक्कली नोट हातमा पऱ्यो भनेदेखि तपाईँले के चाहिँ बुझ्नु सक्नुहुन्छ भनेदेखि यसको ओरिजिनल पनि छ। सुन्नुहोस् है, ओरिजिनल छैन भनेदेखि डुप्लिकेट मात्रै चाहिँ कहिले पनि हुँदैन है। तर कुनै ओरिजिनल छ भनेदेखि मात्र त्यसको के हुन्छ? डुप्लिकेट बनाउन सकिन्छ। हाम्रै चर्चको एकजना दाजुको कथा, गर्मी महिनाको दिनमा मधेसमा गएर चाहिँ एक दिन कोका कोला खाएछ क्या है। खानु चाहिँ कोका कोला खाएको, भरे स्वाद टेस्ट नमिल्दा त यसो बोतलमा हेर्दा त कोका कोला होइन रहेछ, कोला कोला रहेछ क्या है। मजाले खाएछ, सस्तो पनि पाएको, 2 बोतल खाइदिन्छु भनेर मजाले खाएको त टेस्ट त मिल्दैन। भरे राम्रो हेरेको त बोतल पनि त्यस्तै छ, आकार पनि त्यस्तै छ, लेखेको पनि त्यस्तै छ, भरे त के रहेछ भनेदेखि कोका कोलाको डुप्लिकेट कोला कोला रहेछ क्या है। याद गर्नुहोस् है, कोका कोला थियो र त के बन्यो? कोला कोला बन्यो है। कोका कोला नभएदेखि कोला कोला के हुँदैन, बनिने नै थिएन। त्यसरी नै जुन चाहिँ यो आश्चर्यकर्मको कुरा तपाईँले देख्दै हुनुहुन्छ नि यहाँनिर, यो चाहिँ फेक हो, यो चाहिँ काउन्टरफिट हो, यो चाहिँ के भनेदेखि नि डुप्लिकेट हो। अनि यो चाहिँ के को डुप्लिकेट भनेदेखि अन्तिम दिनमा परमेश्वरले आफ्नो आत्माद्वारा चाहिँ जुन चाहिँ आश्चर्यकर्मको शक्ति, चिन्ह र चमत्कारको जुन चाहिँ शक्ति र जुन चाहिँ आश्चर्यकर्म गर्न लाग्नु भएको छ त्यो कति चाहिँ महान हुन्छ भन्ने कुरोको यो चाहिँ के भनेदेखि डुप्लिकेट हो। खासमा चाहिँ यो किन उत्पन्न हुन्छ भनेदेखि नि वास्तवमा योभन्दा अगाडि चाहिँ के हुन लागेको छ भनेदेखि परमेश्वरले चर्चद्वारा चाहिँ नि आश्चर्यकर्म चाहिँ यति धेरै गर्नुहुनेछ, सङ्ख्यामा पनि, अनि त्यो वृद्धि हुनेछ, अनि त्यो आकारमा पनि, शक्तिमा पनि त्यो यति साह्रो ठुलो हुनेछ। त्यो देख्दाखेरि चाहिँ शैतान अत्तालेर तर्सेर चाहिँ त्यहाँदेखि त्यसको डुप्लिकेट बनाएको। यो चाहिँ त्यसको यो चाहिँ के हो भनेदेखि डुप्लिकेट हो। याद गर्नुहोस् है, काउन्टरफिट दिनको लागि चाहिँ बनाएको। यसले हामी के बुझ्न सक्छौँ भनेदेखि नि हामी यस्तो युगभित्र पस्दैछौँ, हामी यस्तो समयभित्र पसिसकेका छौँ जुन चाहिँ युग र जुन चाहिँ समयमा चाहिँ नि आश्चर्यकर्म चाहिँ यति धेरै के हुनेछ, बढेर जानेछ। याद गर्नुहोस् है। अनि त्यो दिनमा चाहिँ जसले आश्चर्यकर्मलाई विश्वास गर्छ, जुन चाहिँ मण्डलीले मिराकललाई विश्वास गर्छ, जुन चाहिँ मण्डलीले चिन्ह चमत्कारलाई विश्वास गर्छ, पवित्र आत्माको शक्तिलाई विश्वास गर्छ, त्यो मण्डलीद्वारा परमेश्वरले चिन्ह चमत्कार र आश्चर्यकर्म गर्नुहुन्छै हुन्छ। याद गर्नुहोस् है। अनि म चाहिँ विश्वास गर्दैछु, म पत्याउँदैछु, अनि म आशा गर्दैछु परमेश्वर तपाईँले मलाई त्यसको भाग हुन दिनुहुनेछ, म त्यो भित्र पस्नेछु। याद गरौँ। अनि मिराकल, चिन्ह चमत्कार भन्दाखेरि रोगी जाति हुने मात्र नसोच्नुहोस् है, बिमार जाति हुने कुरा मात्र नसोच्नुहोस्। बाइबलमा हेर्नुभयो भनेदेखि बिमार जाति हुनु मात्र आश्चर्यकर्मको घटनाहरू छैन। बाइबलमा हेऱ्यो भनेदेखि नि तपाईँले थुप्रो घटनाहरू पाउनुहुन्छ। पुरानो करारदेखि नयाँ करारसम्म तपाईँले थुप्रै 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 घटनाहरू पाउनुहुन्छ, जहाँनिर चाहिँ परमेश्वरले आश्चर्यकर्मद्वारा चाहिँ रोग निको पार्नु मात्र होइन, मान्छेको खाँचोलाई पुरा गर्नुभएको छ, मान्छेको जीवन बदलाउनु भएको छ, परिस्थिति बदलिएको छ, परिवारलाई रेस्टोर गर्नुभएको छ, परमेश्वरले आश्चर्यकर्म गर्नुभएको छ। याद गरौँ। त आजको दिनमा म तपाईँलाई के बताउँदैछु, हामी त्यो युगभित्र पसिसकेका छौँ, हामी पसिसकेका छौँ भन्नुहोस् त। याद गरौँ है। म तपाईँलाई दोस्रो खण्डमा पनि लान चाहन्छु, जुन चाहिँ वचनले के चाहिँ पुष्टि गर्छ भनेदेखि हामी त्यो समयभित्र पसेका छौँ अनि त्यो कुरो हुन्छ भन्ने कुरो। यूहन्ना 14:12 पदमा आउनुहोस् न। यूहन्ना 14 अध्यायको 12 पद पढौँ ल। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछन् र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। प्रभु येशूले भन्नुभएको कुरो यो चाहिँ आफ्नो चेलाहरूलाई साथमा उहाँलाई विश्वास गर्ने सबैको लागि भनेको। यहाँनिर के भनेको छ? मलाई विश्वास जसले पनि गर्छ, जसले पनि मलाई विश्वास गर्दछ, उनीहरूको जीवनमा चाहिँ म के भन्दैछु भनेदेखि उनीहरूले मैले गर्ने काम पनि गर्नेछ। कसले गर्ने काम अरे? हजुर अलिक जोडले भन्नुहोस् न, कसले गर्ने काम? सुनिनँ हौ मैले, अलिक जोडले भन्नुहोस् न, कसले गर्ने? कसले गर्ने काम अरे? मलाई थाहा छ तपाईँको मुख किन नलागेको भनेदेखि तपाईँलाई पचाउनु गाह्रो परेको, डाइजेस्ट हुनु साह्रो परेको। म र येशू, मैले येशूले गर्ने काम भन्दाखेरि तपाईँलाई अलिकति पत्याउनु गाह्रो परेको, डाइजेस्ट हुनु साह्रो परेको। म पनि जब जब यो वचन पढ्छु या पढ्थेँ नि, मलाई त्यस्तै हुन्थ्यो, कसरी चाहिँ होला हौ, कसरी चाहिँ होला हौ, मैले गर्ने काम येशूले गर्ने काम जस्तै मैले गर्ने अरे कसरी होला? तपाईँ थाहा छ प्रभु येशूले संसारमा हुँदाखेरि नि 3 वर्षको अवधिमा उहाँले जति आश्चर्यकर्म, जति उहाँले सेवकाईमा नि मिराकल गर्नुभयो, त्यो चाहिँ कति गर्नुभयो याद छ तपाईँलाई? वास्तवमा मत्ती, मर्कुस, लुका, यूहन्नामा जुन चाहिँ रेकर्ड भएको छ नि त्यो चाहिँ त्यति मात्र होइन है। तर बाइबलमा तपाईँले के पाउनुहुन्छ, यीशुले गरेको काम चाहिँ नि यदि किताबमा चाहिँ लेख्नु हो भनेदेखि त्यो यति ठुलो किताब हुन्थ्यो अरे, यति ठुलो किताब हुन्थ्यो अरे। कति ठुलो सोध्नुहोस् न मलाई, कति ठुलो भन्नुहोस् न, यति ठुलो हुन्थ्यो अरे। त्यो किताब चाहिँ संसारमा अटाउनु सक्थेन अरे। सोच्नुहोस् है कति धेरै चाहिँ उहाँले काम गर्नुभयो होला। अनि यीशुले यहाँनिर भन्दै हुनुहुन्छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले जस्तै काम गर्नेछ। यीशुले जस्तै। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँले यीशुले जस्तै काम गर्नुहुनेछ। कतिवटा कुरो चाहिँ नि बाइबलको कतिवटा कुरो चाहिँ यसले भ्याउँदैन। तपाईँले कति क्यालकुलेसन गर्दा पनि भ्याउँदैन, कति जोड्दा घटाउँदा गुणा गर्दा तपाईँले भ्याउँदैन, यसले भ्याउँदैन। त्यसले गर्दाखेरि नि तपाईँलाई सल्लाह चाहिँ के भनेदेखि मेरो सल्लाह, यसले नभएको कुरोलाई चाहिँ नि तपाईँले क्यालकुलेसन गर्नु छोडिदिनुहोस्, पत्याउनुहोस् मात्रै, खालि विश्वास मात्रै गर्नुहोस्। उहाँले भन्नुभएको छ हुन्छ। हेर्नुहोस् है, यसले के नगर्नुहोस्, क्यालकुलेटर राखेर नि तपाईँले क्यालकुलेट गर्नु छोडिदिनुहोस्। किनकि हामीले क्यालकुलेट गर्नु चाहिँ सुरु गऱ्यो भनेदेखि त्यो भ्याउँदैन। तर्क चाहिँ गर्नु सुरु गऱ्यो भनेदेखि तपाईँको तर्कले भेट्दैन। त्यसले गर्दा पत्याउनुहोस्, मैले यीशुले जस्तै काम म गर्नेछु। तर यो पदमा हेर्नुभयो भनेदेखि त्यति मात्रै भनेको भए त हुन्थ्यो नि, तर अझै त्योभन्दा पनि अझै डाइजेस्ट नहुने, अझै अब पत्याउनु गाह्रो पर्ने चाहिँ के हुनेछ, तीभन्दा पनि ठुलो। त्यसको मतलब यीशुले भन्दा पनि ठुलो। यीशुले लाजरसलाई चिहानबाट बोलाउँदाखेरि बौरी उठेर आयो। 5000 जना भन्दा धेरै मान्छेलाई 5वटा रोटी र 2वटा माछाले खुवाउनु भयो। अरू के के गर्यो यीशुले? रेकर्डेड, बाइबलमा रेकर्डेड। 12 वर्षदेखि रगत बग्ने स्त्री निको भयो। यीशु पानीमाथि हिँड्नुभयो। भूत लागेको मान्छेलाई यीशुले के गर्नुभयो भनेदेखि जाति पार्नुभयो। कोढी मान्छेलाई शुद्ध पार्नुभयो। यीशुले थुप्रो कामहरू गर्नुभएको छ। अनि यो वचनले के भन्छ भनेदेखि त्योभन्दा पनि ठुलो। सबले भन्नुहोस् त, त्योभन्दा पनि ठुलो। वास्तवमा यो काम चाहिँ नि संसारमा कतिजना मान्छेको जीवनमा भइ पनि सकेछ। तर यो वचनले पनि कतातर्फ चाहिँ हामीलाई डिरेक्सन दिन्छ, कतातर्फ चाहिँ हामीलाई इन्डिकेट गर्छ भनेदेखि यो वचनले हामीलाई कतातर्फ चाहिँ हामीलाई देखाउँदैछ भनेदेखि यस्तो दिनको कुरा देखाउँदैछ जुन दिनमा चाहिँ नि परमेश्वरले उहाँको पवित्र आत्मा चाहिँ फुल मेजर भन्छ नि, पवित्र आत्माको मात्रा चाहिँ सम्पूर्ण रूपमा उहाँले के गर्नु लाग्नु भएको छ, खन्याउन लाग्नु भएको छ मण्डलीमा। अनि त्यति बेला चाहिँ हरेक विश्वासी जसले विश्वास गर्छ, हरेक विश्वासी जो पवित्र आत्माले भरिएको छ, हरेक विश्वासी जो परमेश्वरसित नजिक छ, त्यो विश्वासीको जीवनबाट चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ, यीशुले गरेको कामभन्दा पनि ठुलो कामहरू चाहिँ परमेश्वरले गर्न सुरु गर्नेछ। यसले पनि के बताउँछ भनेदेखि नि हामी यस्तो युगभित्र पसेका छौँ, हामी यस्तो समयभित्र पसेका छौँ जुन चाहिँ युग र जुन चाहिँ समयमा चाहिँ नि परमेश्वरले आश्चर्यकर्म चाहिँ यति साह्रो धेरै गर्न लाग्नु भएको छ। अघि मैले भने नि, त्यहीँ आश्चर्यकर्म, त्यहीँ आश्चर्यकर्म, उहाँ तल झर्दा फेरि आश्चर्यकर्म भइरहेको, ऊ पर पुग्दा पनि मिराकल भइरहेको। त्यसको मतलब मिराकल सस्तो होइन है, तर मिराकल चाहिँ के हुन लागेको छ भनेदेखि कमन, हेर्नुहोस् न, नर्मल, एकदमै प्राकृतिक, अनि जसको हातबाट पनि परमेश्वरले आश्चर्यकर्म गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। हामी त्यो दिनभित्र के हुँदैछौँ भनेदेखि पस्दैछौँ, हामी पस्दैछौँ भन्नुहोस् त, किनकि परमेश्वरले के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। अब अलिकति म तपाईँलाई अगाडि लान चाहन्छु। त्यसो भएदेखि किन चाहिँ परमेश्वरले आश्चर्यकर्म गर्नुहुन्छ होला? आश्चर्यकर्म गर्नुको पछाडि कारण के चाहिँ छ होला? किन चाहिँ परमेश्वरले आश्चर्यकर्म मान्छेको जीवनमा गर्नुहुन्छ? के चाहिँ उद्देश्य छ, कारण के छ भन्ने जब हामी प्रश्न गर्छौँ भनेदेखि यो चाहिँ जादु जस्तो होइन। मैले अघि पनि भनिहालेँ, परमेश्वरले कहिले पनि के गर्नुहुन्न, जादु गर्नुहुन्न। म्याजिक र मिराकलमा चाहिँ के फरक छ भनेदेखि म्याजिकको उद्देश्य के हो याद छ तपाईँलाई? जादुको उद्देश्य चाहिँ के हो भनेदेखि एक नम्बर उद्देश्य चाहिँ एन्टरटेनमेन्ट हो। जादुको उद्देश्य चाहिँ के हो भनेदेखि मनोरञ्जन हो। मान्छेले जादुलाई हेरेर के गर्छ? मजा लिन्छ, मनोरञ्जन लिन्छ। जादुको दोस्रो उद्देश्य चाहिँ के हो भनेदेखि जादु गर्ने मान्छे चाहिँ धेरैचोटि पैसा कमाउनु खोज्दै गरेको हुन्छ, फेम कमाउनु खोज्दै गरेको हुन्छ, पपुलर हुनु खोज्दै गरेको हुन्छ। जादुद्वारा चाहिँ उनीहरूले मान्छेबाट चाहिँ माया पाउनु खोज्दै गरेको हुन्छ, स्वीकृति पाउनु खोज्दै गरेको हुन्छ। त जादुको उद्देश्य चाहिँ त्यो, जादुको मोटिभ, जुनै पनि जादु गर्ने मान्छेलाई तपाईँले हेर्नुभयो भनेदेखि नि, राम्रोसँगले विचार गर्नुभयो भनेदेखि जादुको पछाडि उद्देश्य चाहिँ सफा के हुन्छ भनेदेखि त्यो चाहिँ पैसाको लागि गर्दै गरेको हुन्छ। त्यो चाहिँ धन कमाउनुको लागि, त्यो चाहिँ मान्छेबाट स्वीकृति पाउनु लागि, पपुलर हुनको लागि, एक्सेप्टेन्स पाउनुको लागि मान्छेले गर्दै गरेको हुन्छ जादु चाहिँ, या एन्टरटेनमेन्टको लागि गर्दै गरेको हुन्छ। तर मिराकलको मोटिभ चाहिँ के होइन भनेदेखि नि, मिराकलको उद्देश्य चाहिँ के होइन भनेदेखि मिराकलको पछाडि चाहिँ कहिले पनि एन्टरटेनमेन्ट होइन। याद गर्नुहोस् है, परमेश्वरले आश्चर्यकर्म किन गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई मजा गर्नुलाई गर्नुहुन्न। तर आश्चर्य कर्मको पछाडि चाहिँ त्यसको कारण चाहिँ के, उद्देश्य चाहिँ के छ भनेदेखि थुप्रो उद्देश्यहरू छ, तर चारवटा कुरा मात्र म तपाईँलाई बताउँछु। मलाई लाग्छ पहिलो उद्देश्य चाहिँ के हो भनेदेखि नि परमेश्वरले किन चाहिँ आश्चर्यकर्म गर्नुहुन्छ भनेदेखि, किनभनेदेखि यो चाहिँ उहाँको के हो भनेदेखि नेचर हो। आश्चर्यकर्म चाहिँ उहाँको के हो भनेदेखि स्वभाव हो। त्यो चाहिँ उहाँले नगरी बस्न सक्नुहुन्न। याद गर्नुहोस् है, चिन्ह चमत्कार र आश्चर्यकर्म चाहिँ उहाँको स्वभावमा लुकिएको छ, उहाँको डिएनएमा छ। त्यसले गर्दाखेरि उहाँले के गर्नुहुन्छ, यो कुरो गर्नुहुन्छ। दोस्रो कुरो मलाई लाग्छ किन चाहिँ परमेश्वरले आश्चर्यकर्म गर्नुहुन्छ भन्दाखेरि मानिसहरूको खाँचोलाई के गर्नु लागि, पुरा गर्न लागि। आश्चर्यकर्मद्वारा कसैलाई हिलिङ चाहिएको हुन्छ र परमेश्वरले हिलिङ प्रकट गर्नुहुन्छ। कसैको जीवनमा प्रबन्ध चाहिएको हुन्छ र प्रबन्ध उहाँले के गर्नुहुन्छ भनेदेखि खोल्नुहुन्छ। कसैको जीवनमा छुटकारा चाहिएको हुन्छ र छुटकारा उहाँले आश्चर्यकर्मद्वारा चाहिँ जुटाउनुहुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि एलिसाको पालोमा एउटा परिवार चाहिँ एउटा क्राइसिसबाट जाँदै गरेको हुन्छ। अनि त्यो क्राइसिस चाहिँ के हुन्छ भनेदेखि, त्यो समस्या चाहिँ के हुन्छ भनेदेखि उनीहरू ठुलो ऋणमा डुबेको हुन्छ। अनि परिवारमा चाहिँ आमा अनि छोरा मात्र, उसको बाबु मरेको एउटा विधवा, अनि कमाइको कुनै पनि साधन हुँदैन। अनि त्यो क्राइसिसबाट भएर जाँदाखेरि ठुलो ऋणले उनीहरू थिचेको हुन्छ। अनि त्यो ऋणबाट उकासिनु नसक्दाखेरि चाहिँ त्यति बेला चाहिँ नि परमेश्वरले एलिसाको हातबाट चाहिँ एउटा आश्चर्यकर्म गर्नुभएको छ। अनि त्यो आश्चर्यकर्म चाहिँ के थियो भनेदेखि एलिसाले भने, त्यो परिवारले आएर एलिसालाई अगमवक्तालाई भेटे। अनि उनीहरूले आफ्नो जब दुःख बतायो, आफ्नो क्राइसिस बतायो, आफ्नो समस्या बतायो, एलिसाले भन्यो, जाऊ तिमीहरूकोमा के छ भन्दाखेरि के भन्यो भनेदेखि छैन हाम्रोमा केही पनि। होइन केही न केही त होला, छैन हौ केही पनि, होइन केही न केही त होला भन्दाखेरि भएको भएको नभएको भनेको अलिकति घरमा के चाहिँ छ, तेल चाहिँ छ। विधुले भने तेल छ अलिकति, ठिक छ, त्यसो भए जाऊ गएर घरमा जाऊ, त्यहाँदेखि गाउँभरिको भाँडा चाहिँ बटुल तिमीहरूले, जति बटुल्नु सक्छ बटुल्नु, त्यहाँदेखि बटुलिसकेर चाहिँ तिमीहरूले घरभित्र दैलो लगाउनु, ढोका थुन्नु भित्र, अनि त्यो तेल चाहिँ के गर्नु सुरु गर्नु, त्यो भाँडामा खन्याउन सुरु गर्नु। साँच्चै त्यसै गरी उनीहरू गाउँभरि घुमेर चाहिँ जति हुनसक्छ भाँडा बटुल्यो, अनि बटुले ल्याएर चाहिँ घरभित्र उनीहरूले ढोका थुनेर घरभित्र बस्यो। त्यहाँदेखि अलिकति घरमा भएको तेल चाहिँ त्यो भाँडामा खन्याउन सुरु गर्यो, रित्तो भाँडामा।
जति खन्याउँछ तेल त आएको आएकै, आएको आएकै, आएको आएकै। सबले आएको आएकै भन्नुहोस् न। कस्तो चाहिँ मजा आउँछ होला है लकडाउनको टाइममा यति बेला त्यस्तो भयो भनेदेखि। बिचरा कतिजनाको काम नभइरहेको बेलामा त्यस्तो भयो भनेदेखि कस्तो चाहिँ मजा आउँछ होला। तेल के भएको छ? आएको आएकै, आएको आएकै। एउटा भाँडा भरियो, त्यसलाई थन्कायो, अर्को भाँडा हाल्यो, फेरि त्यसमा पनि आएको आएकै छ, त्यो भरियो, त्यो पनि थन्कायो, अर्को भरियो, अर्को पनि थन्कायो, अर्को भरियो, अर्को थन्कायो, भरिँदै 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 गएर अन्तिम भाँडा जबसम्म भरिएन त्यो तेल चाहिँ बन्द भएन। तर जब अन्तिम भाँडा टक्क भरियो नि, त्यो उनीहरूकोमा भएको त्यो तेलको डब्बाबाट त्यो तेल आउनु पनि बन्द भयो। अनि एलिसाकोमा आयो, एलिसालाई के भन्यो भनेदेखि भर्यो हामीले, तपाईँले भन्नुभएको जस्तो गऱ्यौँ। अनि एलिसाले भने जाऊ गएर बेच र तिमीहरूको ऋण सबै चुकाउनु अनि तिमीहरूको जीविका पनि त्यसबाट चलाउनु। यो प्यासेजमा हेर्नुभयो भनेदेखि, यो ठाउँमा हेर्नुभयो भनेदेखि परमेश्वरले मिराकल किन गर्नुभयो याद छ तपाईँलाई? त्यो फ्यामिलीको क्राइसिसबाट चाहिँ उसलाई उकास्नको लागि चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। परमेश्वरले जहिले पनि आश्चर्य कर्म किन गर्नुहुन्छ भनेदेखि नि त्यो एन्टरटेनमेन्टको लागि होइन, तर कुनै निड छ मान्छेको जीवनमा, कुन चाहिँ खाँचो छ, अनि त्यो खाँचोलाई प्राकृतिक रूपमा योग्यता पुरा गर्ने योग्यता नहुँदाखेरि चाहिँ परमेश्वरले इन्टरभिन गर्नुहुन्छ र परमेश्वरले त्यो खाँचोलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि पुरा गर्नुहुन्छ। तेस्रो कुरो, परमेश्वरले आश्चर्य कर्म किन गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले आफैलाई चाहिँ मान्छेको अगाडि प्रस्तुत गर्न चाहनुहुन्छ, मान्छेलाई देखाउन चाहनुहुन्छ। या परमेश्वरले मान्छेलाई चाहिँ चिनोस् भन्ने परमेश्वरको इच्छा हो। त्यसले गर्दा त्यो आश्चर्य कर्मद्वारा चाहिँ मान्छेले के गर्छ भनेदेखि उहाँ चाहिँ जिउँदो परमेश्वर रहेछ, उहाँ चाहिँ शक्तिशाली परमेश्वर रहेछ, उहाँ चङ्गाई गर्ने परमेश्वर रहेछ, उहाँ जुटाउने परमेश्वर रहेछ, उहाँ छुटकारा दिने परमेश्वर रहेछ भन्ने कुरो चाहिँ नि आश्चर्य कर्मद्वारा चाहिँ मान्छेले के गर्न थाल्छ भनेदेखि परमेश्वरलाई चिन्न सुरु गर्छ। त तेस्रो उद्देश्य चाहिँ त्यो परमेश्वरले मान्छेको जीवनमा आश्चर्य कर्म किन गर्नुहुन्छ भन्दाखेरि चाहिँ मान्छेले परमेश्वरलाई चिनोस् भनेर। अनि चौथो कुरो पनि छ, अनि त्यो चाहिँ के भनेदेखि परमेश्वरले उहाँको महिमाको लागि पनि आश्चर्य कर्म गर्नुहुन्छ। जब जब पनि आश्चर्य कर्म हुन्छ त्यहाँनिर परमेश्वरको के हुन्छ? महिमा प्रकट हुन्छ। परमेश्वरको महिमा चाहिँ त्यहाँनिर देखा पर्छ। बाइबलमा तपाईँले जहाँनिर पनि मिराकल भएको घटना देख्नुहुन्छ, परमेश्वर महिमित बन्नु भएको छ। यसर्थ आश्चर्य कर्म गर्नुको पछाडि चाहिँ परमेश्वरको उद्देश्यहरू चाहिँ वास्तवमा यी उद्देश्यहरू हुन्। अनि योभन्दा पनि अरू उद्देश्यहरू पनि छ, तर आज म तपाईँलाई त्यसमा लाँदिनँ। अब म तपाईँलाई लास्ट पार्टमा, तपाईँलाई थर्ड पार्टमा लाँदैछु यो वचनको। अनि त्यो तेस्रो भाग चाहिँ के हो भनेदेखि, त्यसो भएदेखि कसरी चाहिँ हामी एउटा विश्वासीको रूपमा, चर्चको रूपमा चाहिँ हामी कसरी चाहिँ यो आश्चर्य कर्म, चिन्ह चमत्कारको यो संसारसित हामी जोडिन सक्छौँ या यसमा हामी जिउन सक्छौँ, कसरी चाहिँ हाम्रो जीवनमा एक्सपिरियन्स गर्न सक्छौँ, कसरी हाम्रो जीवनमा हामी अनुभव गर्न सक्छौँ, अनि हाम्रो जीवनमा मात्र होइन, हामीले कसरी चाहिँ अरूको जीवनमा पनि यसलाई हामी लिएर जान सक्छौँ। म छवटा तपाईँलाई की दिँदैछु, छवटा चाबीहरू दिँदैछु, जुन चाहिँ छवटा चाबी तपाईँले चलाउनु भयो भनेदेखि तपाईँ यो संसारसित जोडिन सक्नुहुन्छ अनि यसमा तपाईँ जिउन सक्नुहुन्छ अनि तपाईँले यसलाई एक्सपिरियन्स गर्न सक्नुहुन्छ। पहिलो की चाहिँ के हो भनेदेखि, पहिलो चाबी चाहिँ के हो भनेदेखि यो चाहिँ परमेश्वरलाई चिन्ने कुरोबाट चाहिँ सुरुवात हुन्छ। सुरुवात चाहिँ के हो भनेदेखि परमेश्वरलाई चिन्ने कुरोबाट हुँदैछ है। कुनै पनि मान्छेको जीवनमा परमेश्वरको आश्चर्य कर्म या उसले अरूको जीवनमा परमेश्वरको मिराकल आश्चर्य कर्म गर्ने शक्ति चाहिँ त्यति बेला मात्र खोल्न सक्छ जति बेला उसले परमेश्वरलाई के गरेको छ, राम्रोसँगले चिनेका छन्। दानिएल 11:32 पद, करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछ भनेको छ नेपाली बाइबलमा। तर इङ्ग्लिस बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि एम्प्लिफाइड भर्जन, एम्प्लिफाइड क्लासिक भर्जनमा पढ्नुभयो भनेदेखि यहाँ यसो लेखेको छ, and such as violate the covenant he shall pervert and seduce with flatteries. त्यहाँदेखि अब सुन्नुहोस् ल, but the people who know their God shall prove themselves strong and shall stand firm and do exploit for God. English बाइबलमा चाहिँ के भनेको छ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले, सबैले चिन्नेहरूले भन्नुहोस् त, परमेश्वरलाई चिन्नेले भन्नुहोस् त, परमेश्वरलाई चिन्नेहरूले के गर्नेछ भनेदेखि ठुलो के गर्नेछ भनेदेखि शक्तिको कामहरू गर्नेछन् भनेको छ है। परमेश्वरलाई चिन्नेले के गर्नेछ अरे? शक्तिको काम, ठुलो कामहरू चाहिँ गर्नेछन्। कसले गर्नेछन् अरे? परमेश्वरलाई चिन्ने, परमेश्वरलाई चिन्ने। सबैलाई त परमेश्वरलाई अस्ति तपाईँलाई थाहा छ, हामीले पास्टरले मजाको उदाहरण दिनुहुँदै थियो। परमेश्वरलाई चिन्नु चाहिँ कसरी चिन्छ अरे हामीले? कतिले मोदीलाई चिने जस्तै। पिएमलाई चिन्नुहुन्छ भन्दाखेरि चिन्छु, पक्का साँच्ची नै चिन्नुहुन्छ भन्दाखेरि चिन्दिनँ पनि, चिन्छु पनि तर चिन्दिनँ पनि भनेको जस्तै नि धेरैजनाले चाहिँ परमेश्वरलाई त्यसरी नै चिनिरहेको छ। तर जुन चाहिँ यहाँ चिन्नु भन्ने शब्द छ, यसको अर्थ चाहिँ के हो भनेदेखि इन्टिमेट रिलेसनसिप, यो चाहिँ घनिष्ठताको सम्बन्धको कुरा गरेको है, यो चाहिँ अनुभव गर्ने कुरा गरेको, यो चाहिँ एउटा घनिष्ठ सम्बन्धमा पस्ने व्यक्तिको कुरा गरेको। त जसले पनि परमेश्वरलाई त्यसरी चिनेका छन् उनीहरूले चाहिँ शक्तिशाली र महान कामहरू के गर्नेछन् अरे? गर्नेछन्। कसले गर्नेछन् अरे? याद गर्नुहोस् है। त्यसले गर्दा चिन्ह चमत्कार आश्चर्यकर्म चाहिँ नि वास्तवमा जोसुकै मान्छेको जीवनमा चाहिँ हुँदैन, जोसुकैले चाहिँ गर्न सक्दैन। त्यो संसारसित जोडिनु हो र यसलाई अपरेट गर्नु हो भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ हामीले परमेश्वरलाई के गर्नु जरुरी छ? घनिष्ठ रूपमा चिन्न जरुरी छ, परमेश्वरसित जोडिन जरुरी छ, परमेश्वरसित हामी कनेक्ट हुन चाहिँ के छ भनेदेखि नि जरुरी छ। किनकि आश्चर्यकर्मको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ। अनि जब हामी उहाँसित जोडिन्छ, उहाँद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ या हाम्रो जीवनबाट चाहिँ यी कुरो चाहिँ हुनु सुरु हुन्छ। त्यसले गर्दा पहिलो चाबी चाहिँ के हो भनेदेखि परमेश्वरलाई हामीले चिन्न जरुरी छ। तपाईँले प्रेरितको किताबमा पढ्नुभयो भनेदेखि नि एउटा ठाउँमा आइपुग्दाखेरि चाहिँ प्रेरितहरूलाई, प्रभु येशूको चेलाहरूलाई के भनेको छ भनेदेखि संसारलाई उलटपुलट गर्ने मान्छे, संसारलाई उल्टा पुल्टा पार्ने मान्छेहरू चाहिँ हाम्रो बिचमा आइपुगेछ है भने त्यहाँनिर प्रेरितहरूको बारेमा, चेलाहरूको बारेमा। अनि ती चेलाहरू चाहिँ को हुन् भनेदेखि यीशुसित बस्ने मान्छेहरू थिए। ती चेलाहरू को हुन् भनेदेखि यीशुसित हिँड्ने मान्छेहरू थिए। ती चेलाहरू को हुन् भनेदेखि पवित्र आत्माले भरेको चेलाहरू थिए। ती चेलाहरू को हुन् भनेदेखि नि यीशुको लागि चाहिँ सबै कुरो छोडेर निस्केको मान्छेहरू थियो। ती चेलाहरू को हुन् भनेदेखि यीशुको लागि चाहिँ उनीहरू क्रुस बोकेर हिँड्ने मान्छेहरू थियो। यीशुलाई घनिष्ठ रूपमा इन्टिमेटली चिनेको मान्छेहरू थिए। अनि उनीहरूले के गर्यो भनेदेखि संसारलाई उलटपुलट गर्ने मान्छे, त्यो टाइटल उनीहरूले भेटेको छ। पहिलो कुरो तपाईँ र मेरो जीवनबाट, चर्चबाट, कुनै पनि चर्चबाट, कुनै पनि विश्वासीको जीवनबाट आश्चर्यकर्म हुनु हो भनेदेखि हामीले परमेश्वरलाई के गर्नु जरुरी छ? चिन्न जरुरी छ। पहिलो चाबी। सेकेन्ड की, दोस्रो की चाहिँ के हो भनेदेखि परमेश्वरको वचनको अख्तियार अनि शक्तिलाई हामीले बुझ्न र चलाउनु चाहिँ के छ भनेदेखि जरुरी छ। सबैले परमेश्वरको वचन भनौँ त। परमेश्वरको वचनभित्र चाहिँ के छ भनेदेखि शक्ति छ। परमेश्वरको वचनभित्र के छ भनेदेखि अख्तियार पनि छ। शक्ति अनि अख्तियार भन्ने चाहिँ दुईवटा भिन्दै भिन्दै कुरो है। तर जब हामीले परमेश्वरको वचनभित्र चाहिँ भएको शक्तिलाई बुझ्छौँ, त्यो वचनभित्र भएको अख्तियारलाई जब हामी बुझ्छौँ, अथोरिटीलाई हामी जब बुझ्छौँ र त्यसलाई जब हामी चलाउनु सुरु गर्छौँ नि, त्यति बेला चाहिँ हामी यो आश्चर्यकर्मको संसारसित हामी जोडिन्छौँ अनि त्यसलाई हामीले यो वचनद्वारा चाहिँ हामी चलाउन सक्छौँ। मत्ती 8:7-10 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि एउटा राम्रो उदाहरण छ। 8:7-10 पदसम्म म पढ्दैछु, सुन्नुहोस् ल। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। येशूले कसलाई भन्दैछन् भनेदेखि एउटा कप्तानलाई। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। एउटा कप्तानले येशूलाई के भन्दैछन् भनेदेखि, प्रभु येशू गुरुज्यू, तपाईँ मेरो घरमा आउनु पर्दैन, मेरो नोकर जाति हुनु हो भनेदेखि चाहिँ तपाईँ मेरो घरमा आएर प्रार्थना गरिदिने खाँचो छैन, किनकि म त्यो योग्यको छुइनँ। मेरो घरमा तपाईँ आउने त्यो योग्यता चाहिँ म भित्र छैन। त्यसले गर्दा तपाईँले एउटा काम गर्नुहोस्, यहीँदेखि नै तपाईँले के गरिदिनुहोस्, हिलिङको वचन बोलिदिनुहोस्। तपाईँले खालि के मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्। सबैले वचन भनौँ त, के बोलिदिनुहोस्? वचन। जाति हो भनेर तपाईँले भनी मात्रै दिनुहोस्, तपाईँ आउनु पनि पर्दैन। तपाईँको त्यो जाति हो भन्ने शब्दले नै मेरो नोकर घरमै के भइहाल्छ? जाति भइहाल्छ। किनकि त्यो कप्तानले के भन्छ, किनकि मलाई थाहा छ अथोरिटी चाहिँ कसरी काम गर्छ, अख्तियारले कसरी काम गर्छ मलाई थाहा छ। किनकि म पनि एउटा अख्तियारमा बस्ने मान्छे, म माथि पनि अख्तियार छ, अनि मेरो मुनि पनि नोकरहरू र सिपाहीहरू छ। नोकरलाई म जब आइज भन्छु मेरो शब्दले नै उनीहरू के हुन्छ? आउँछ। जब म जा भन्छु मेरो शब्दले नै उनीहरू के हुन्छ? जान्छ। म गएर तिनीहरूलाई तानेर ल्याउनु पर्दैन। यहाँ ल्याउनु लागि, त्यहाँदेखि यहाँ ल्याउनु लागि चाहिँ गएर चाहिँ घुचुकमा समातेर तानेर ल्याउनु पर्दैन। त्यहाँ पुऱ्याउनु लागि एक लात दिएर उता पठाउनु पर्दैन। तर जब म आइज भन्छु के हुन्छ? आउँछ। जा भन्छु के हुन्छ? जान्छ। म एउटा साधारण एउटा अख्तियारमा बस्ने मान्छेको बोलीमा त शक्ति र अख्तियार छ भनेदेखि तपाईँको वचनमा झन् कति चाहिँ शक्ति र अख्तियार छ। यो मान्छेले बुझ्यो है, सबैले बुझ्यो भन्नुहोस् त। यो मान्छेले बुझेको छ अनि उसले त्यसलाई चलाएको छ। तपाईँ आश्चर्यकर्मको संसारसित जोडिनु हो र त्यसलाई एक्टिभेट गर्नु हो भनेदेखि नि तपाईँले परमेश्वरको वचनभित्र भएको शक्ति र त्यसको अख्तियारलाई बुझ्न जरुरी छ र त्यसलाई तपाईँले चलाउनु चाहिँ जरुरी छ। हाम्रो शब्दमा शक्ति नहोला, हाम्रो वचनमा शक्ति नहोला, मेरो बोलीमा अख्तियार नहोला, तर जब म मेरो मुखलाई प्रयोग गरिकन परमेश्वरको वचनभित्र भएको शक्ति र अख्तियारलाई म चलाउँछु नि, त्यति बेला त्यो अख्तियारले चाहिँ काम गर्छै गर्छ, त्यो शक्तिले काम गर्छै गर्छ, गर्छै गर्छ भन्नुहोस् त। किनकि त्यो वचन चाहिँ कसको वचन हो? परमेश्वरको वचन हो। अनि त्यो वचनले के गर्छ भनेदेखि काम गर्छै गर्छ। मैले अघिको सेसनमा पनि भन्दै थिएँ एउटा घटना, तपाईँलाई पनि बताउनु मन पर्यो। केही वर्ष अगाडि मेरो फोनमा एक दिन एउटा फोन आयो, अनि मैले उठाएको, उतापट्टिबाट एकजना दिदीले फोन गर्नुभयो, मलाई भन्नुभयो रुँदै, पास्टर प्रार्थना गरिदिनुहोस्, मेरो छोरी एकदमै सिकिस्त अवस्थामा छ अनि कोमामा गएको छ, अनि डक्टरले भन्दैछ अब बाँच्दैन, रिपोर्ट एकदमै राम्रो छैन, नेगेटिभ छ भने। जसै उहाँले भने मलाई नमिठो लाग्यो। अनि मैले भने हुन्छ हामी प्रार्थना गरिदिन्छौँ, म प्रार्थना गरिदिन्छु। अनि म हस्पिटलमा भेट्नु गएँ। अनि हस्पिटलमा भेट्नु जाँदाखेरि आइसियुमा राखेको रहेछ। अनि बाहिरबाट यसो हेरेँ, भित्र आइसियुमा रहेछ, अनि भित्र पस्ने अनुमति लिएँ, अनि भित्र पसेँ। अनि सोधेको त उहाँले भन्नुभयो कोमामा छ, कति दिन भइसक्यो, अनि डक्टरले चाहिँ राम्रो भनेको छैन, रिपोर्ट राम्रो दिएको छैन, प्रार्थना गरिदिनुहोस् भने। अनि म प्रार्थना गर्नु लागि अगाडि सरेँ, मनमा झुकझुक भयो। के चाहिँ झुकझुक भयो भनेदेखि प्रार्थना गर्नु त गर्नु, कोमामा गएको मान्छे भरे फर्केन भन्ने, गएको गएकै भयो भनेदेखि भन्ने पनि भयो मनमा। तर पनि मैले भने होइन, मेरो काम प्रार्थना गर्ने काम हो, परमेश्वरले हिलिङ गर्नुहुन्छ। अनि अगाडि गएर प्रार्थना गरेँ, उसको शिरमा हात राखेँ। जवान केटी है, 16-17 वर्षको, 18 वर्ष पुगेको केटी, बहिनी एकजना। अनि उसको लागि जसै प्रार्थना गरेँ नि, हात राखेर प्रार्थना गरेँ, अनि भित्रबाट के भयो भनेदेखि मलाई परमेश्वरको चङ्गाइको प्रतिज्ञा चाहिँ ऊमाथि बोल्ने प्रेरणा भयो, पवित्र आत्माले मलाई सिकाउनु भयो। अनि त्यहाँदेखि मैले उसको कानको छेउमा गएर, ऊ कोमामा छ, उसको सेन्स छैन, उसले मलाई देख्दैन, उसले मैले बोलेको पनि सुन्दैन, तर उसको स्पिरिट, उसको आत्मा चाहिँ के छ भनेदेखि जागै छ है, उसको आत्मा चाहिँ मरेको छैन, शरीर मात्र कोमामा गएको हो। त्यसले गर्दाखेरि यूहन्ना 6:63 पदले के भन्छ भनेदेखि परमेश्वरको वचन चाहिँ जीवन छ त्यो वचनभित्र, अनि त्यो चाहिँ आत्मा हो। त्यसको मतलब त्यो वचनले चाहिँ हेर्दाखेरि लिखित वचन देख्छौँ हामीले, अनि त्यो लिखित वचनलाई हामीले बोल्दाखेरि त्यो शब्द एउटा आवाज हुन्छ, तर त्यो वचनभित्र चाहिँ नि एउटा आत्मालाई छुनु सक्ने के छ, योग्यता छ। अनि मैले भने प्रभु तपाईँको यो हिलिङको वचनभित्र चाहिँ एक नम्बर कुरो जीवन छ, अर्को चाहिँ यो आत्मा हो। त्यसले गर्दा म जब बोल्छु यो वचन, यो वचनले गएर चाहिँ उसको आत्मालाई के गर्छ भनेदेखि छुनेछ। अनि मैले उसको कानमा गएर चाहिँ बाइबलको दुईवटा तिनवटा हिलिङको वचन चाहिँ रेफरेन्सहरू चाहिँ मैले वचन चाहिँ सरर पढेर भने। मैले केही गरिनँ, खालि त्यो वचन मात्रै भने। तर भन्दै गर्दा मैले के विश्वास गरेँ भनेदेखि प्रभु यो वचन चाहिँ तपाईँको वचन हो, अनि यो वचनमा चाहिँ जे भनेको छ त्यो कुरो उत्पन्न गर्ने के छ, शक्ति छ, त्योभित्र अख्तियार पनि छ। अनि मैले त्यो वचन बोलिदिएँ, दुई तिनपल्ट भने। त्यहाँदेखि त्यसको बादमा म फर्केर आएँ, उहाँको आमालाई भने नसुर्ताउनु, सबै कुरो राम्रो हुन्छ भनेर मैले फर्केर आएँ। त्यसको केही दिन बादमा एउटा फोन आयो। अनि फोनमा के भन्यो भनेदेखि सायद 2 दिन या 3 दिनको बादमा हुनुपर्ने, छोरीको होस आयो भने, कोमाबाट फर्क्यो भने। अनि त्यसको केही समय बादमा मेरो छोरी के भयो भनेदेखि डिस्चार्ज भयो हस्पिटलबाट, जाति भयो, अनि आजको दिनसम्म पनि त्यो बहिनी बाँचिरहेको छ, धेरै वर्ष भइसक्यो। याद गर्नुहोस् है, परमेश्वरको वचनभित्र चाहिँ नि जुन चाहिँ शक्ति छ, जुन चाहिँ अख्तियार छ, त्यो शक्ति र अख्तियारलाई तपाईँले चलाउनु चाहिँ सिक्नुभयो भनेदेखि नि आश्चर्यकर्मको संसारभित्र तपाईँ त्यही वचनद्वारा जोडिन सक्नुहुन्छ। आश्चर्यकर्मलाई तपाईँले त्यही वचनद्वारा एक्टिभेट गर्न सक्नुहुन्छ। आश्चर्यकर्मलाई तपाईँले नि त्यही वचनद्वारा अरूको जीवनमा पनि तपाईँले खोल्न सक्नुहुन्छ, किनकि त्यो वचनभित्र चाहिँ के छ भनेदेखि नि अख्तियार छ, त्यो वचनभित्र चाहिँ के छ, शक्ति छ। त्यो चाहिँ अक्षर होइन है, हेर्दाखेरि अक्षर देखा परे तापनि, त्यसलाई हामीले पढ्दाखेरि त्यो आवाज देखा परे सुने तापनि, तर त्यो भित्र चाहिँ के छ भनेदेखि परमेश्वरको शक्ति र परमेश्वरको अख्तियार लुकेको छ। त जसले पनि, सबैले भन्नुहोस् त, जसले पनि भन्नुहोस् त, यो वचनको अख्तियार र यो वचनभित्र भएको शक्तिलाई जसले पनि बुझ्छ र यसलाई चलाउनु चाहिँ जब सिक्छ नि, यो वचनद्वारा नै यो संसारलाई एक्टिभेट गर्न सक्छ। मिराकल। तपाईँले आफ्नो जीवनमा जब तपाईँलाई आश्चर्यकर्म चाहिन्छ, तपाईँको भित्र त्यो आश्चर्यकर्मलाई एक्टिभेट गर्ने विश्वास नहोला। तपाईँको भित्र त्यो आश्चर्यकर्म हुन्छ भने त्यो पत्याउने त्यो विश्वास नहोला। कोही बेला त्यो विश्वास आइ पनि हाल्छ, कोही बेला हाम्रो भित्र त्यो विश्वासको वरदानले काम गर्दाखेरि चाहिँ नि यति डरलाग्दो हामीलाई पत्याउनु हामीलाई गाह्रो पर्दैन, हामीलाई विश्वास आइहाल्छ, भित्रबाट हामीलाई नि आँट आउँछ, हुन्छ भन्ने एक किसिमको कन्फिडेन्स आउँछ। तर त्यो नआए तापनि, त्यो नभए तापनि तपाईँले वचनको अख्तियार र वचनको शक्तिलाई चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँको विश्वास तल छ भनेदेखि पनि त्यही वचनलाई चलाइकन तपाईँले आफ्नो जीवनमा मिराकल खोल्नु सक्नुहुन्छ। अनि तपाईँको आफ्नो जीवनमा मात्र होइन, अरूको जीवनमा पनि तपाईँले आश्चर्यकर्म खोल्न सक्नुहुन्छ। दोस्रो की मैले तपाईँलाई बताएँ, तेस्रो की पनि म तपाईँलाई बताउँछु। अनि तेस्रो चाबी चाहिँ के हो भनेदेखि नि प्रभु येशूको रगतलाई, प्रभु येशूको रगतको शक्तिलाई जब तपाईँले बुझ्नुहुन्छ, जब तपाईँले येशूको रगतको शक्तिलाई तपाईँले बुझ्नुहुन्छ र त्यसलाई जब तपाईँले चलाउनुहुन्छ नि, येशूको रगतले चाहिँ नि के गर्छ भनेदेखि नि मान्छेको जीवनमा आश्चर्यकर्म, चिन्ह चमत्कार गर्नु सक्छ। याद गर्नुहोस् है, येशूको रगतमा चाहिँ के छ? शक्ति छ। सबैले भन्नु त, येशूको रगतमा शक्ति छ। येशूको रगतमा शक्ति मात्र होइन, येशूको रगतमा चाहिँ परमेश्वरको जीवन पनि छ। तपाईँले पुरानो करारमा पढ्नुभयो भनेदेखि मोसालाई दिएको जुन चाहिँ विधि, जुन चाहिँ व्यवस्था थियो नि, त्यो व्यवस्थामा परमेश्वरले के भन्नुभएको थियो? तिमीहरूले पशुको मासु चाहिँ खाँदा हुन्छ तर रगत नखानु। किन भन्दा त्यो रगतमा चाहिँ त्यो पशुको चाहिँ प्राण हुन्छ, जीवन हुन्छ। त्यसले गर्दा क्रिस्चियनहरूले रगत खाँदैन है, रक्ती खाँदैन। धेरैलाई चाहिँ थाहा छैन रगत किन नखाएको भन्दाखेरि अब खानु हुँदैन भने सकिहाल्यो। तर वास्तवमा किन खानु हुँदैन भन्दाखेरि रगतमा चाहिँ कुनै पनि प्राणीको चाहिँ के हुन्छ भनेदेखि प्राण हुन्छ। त्यसले गर्दा रगत खाँदा चाहिँ हामी त्यसको प्राण खाँदै गरेको हुन्छौँ। त्यसले गर्दा पुरानो करारमा विधि के थियो भने तिमीहरूले रगत चाहिँ नखानु भनेको थियो। अनि हामीले त्यही कुरोलाई नि प्रभु येशूको रगतसित जोड्यौँ भनेदेखि नि वास्तवमा येशूको रगत चाहिँ हामी किन खान्छौँ, येशूको रगत चाहिँ हामी किन पिउँछौँ भनेदेखि नि किनकि येशूको रगतमा चाहिँ परमेश्वरको जीवन हुँदछ। जब तपाईँले परमेश्वरको येशूको रगत पिउनुहुन्छ, प्रभु भोजमा जसै तपाईँले येशूको रगत पिउनुहुन्छ, तपाईँले परमेश्वरको जीवन पिउनु हुँदै गरेको हुन्छ। परमेश्वरको जीवन तपाईँमा आउँदै गरेको हुन्छ, परमेश्वरको जीवन तपाईँमा सर्दै गरेको हुन्छ। अनि म सधैँ भन्ने गर्छु, सधैँ भन्दै आएको मैले कि परमेश्वरको जीवन चाहिँ नि जीवनहरूको श्रेणीमा चाहिँ सबैभन्दा उच्च श्रेणीमा भएको जीवन चाहिँ परमेश्वरको जीवन हो। जुन चाहिँ जीवनलाई चाहिँ कुनै पनि रोगले छुनु सक्दैन, कुनै पनि अशान्तिले छुनु सक्दैन, कुनै पनि अभावले छुनु सक्दैन, कुनै पनि पापले छुनु सक्दैन, यहाँसम्म कि कुनै पनि मृत्युको शक्तिले पनि छुन सक्दैन। त्यसले गर्दाखेरि नि परमेश्वर कहिले पनि मर्नुहुन्न। परमेश्वर बिमार किन हुन्न याद छ तपाईँलाई? किनकि उहाँभित्र भएको जीवनलाई रोगले छुनु सक्दैन। प्रभु भोजमा जसै तपाईँले रगत पिउनुहुन्छ नि, यीशुको रगत, त्यति बेला के हुन्छ भनेदेखि यीशुको जीवन चाहिँ तपाईँमा सरेर आउनु सुरु हुन्छ। यूहन्ना 6:53-56 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। येशूको रगतमा यस्तो शक्ति छ जुन चाहिँ शक्तिले चाहिँ नि असम्भव कुरोलाई पनि सम्भव गराउन सक्छ। याद गर्नुहोस्, असम्भव कुरोलाई पनि सम्भव गराउन सक्छ।
येशूको रगतभित्र चाहिँ त्यो शक्ति छ है। शैतान सबैभन्दा बेसी डराउने, सबैभन्दा बेसी आतङ्कित हुने कुनै कुरो छ भनेदेखि त्यो चाहिँ येशूको रगत। शैतानले येशूको रगतलाई जब देख्छ नि, त्यो रगतलाई त्यसले छुन सक्दैन, त्यसले हात हाल्न सक्दैन, त्यसले त्यसलाई जित्न सक्दैन। याद गर्नुहोस् है, येशूको रगत चाहिँ यो चाहिँ हाम्रो लागि मोस्ट पावरफुल वेपन हो। शैतानको विरुद्ध चलाउने नि सबैभन्दा शक्तिशाली हतियार हो, सबैभन्दा शक्तिशाली हतियार। जब तपाईँले येशूको रगतलाई र येशूको रगतभित्र भएको शक्तिलाई तपाईँले बुझ्नुहुन्छ अनि त्यसलाई जब तपाईँले चलाउन सिक्नुहुन्छ, यसले अचम्मको, यसले असम्भव कुरोहरू पनि सम्भव गर्न सुरु गर्छ। हामीले हाम्रो जीवनमा एक्सपिरियन्स गरेका छौँ। तपाईँ धेरैजनालाई हाम्रो कथा याद छ, याद गर्नुहोस् है। हामीले पहिला पनि यो गवाई भनेको, कसरी हामीले प्रभु भोजमा प्रभु येशूको रगत पिउँदाखेरि चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। त्यो कथा हामीले पहिला पनि तपाईँलाई बताएको। गवाईको खातिर तपाईँलाई आज पनि म कतिले सुन्नु भएको छैन होला, तर तपाईँलाई बताउन चाहन्छु। जब हाम्रो फर्स्ट बेबी मिसक्यारेज भयो, हामी यति साह्रो डिस्करेज भएको थियौँ। अनि हामीले घरमा बसेर प्रार्थना गर्न सुरु गऱ्यौँ। अनि एक बिहानी के भयो भनेदेखि प्रभुले के बोल्नुभयो, तिमीहरूले कन्टिन्यू प्रभु भोज खानु, लगातार प्रभु भोज खानु। पवित्र आत्मा बोल्नु सुरु गरे, लगातार प्रभु भोज खानु। अनि हामीले लगभग एक महिना जस्तो चाहिँ हामीले कन्टिन्यू के भयो भनेदेखि प्रभु भोज खायौँ। अनि हरेक बिहानी हामी प्रभु भोज खाँदै गर्दा हामी के भन्थ्यौँ, येशू तपाईँको शरीर हामी खाँदैछौँ, तपाईँको रगत हामी पिउँदैछौँ। येशू तपाईँको शरीर खाँदैछौँ, तपाईँको रगत पिउँदैछौँ, तपाईँको शरीर खाँदैछौँ, तपाईँको रगत पिउँदैछौँ। हरेक दिन हामी खान्थ्यौँ र विश्वासको साथमा हामीले खान्थ्यौँ। अनि त्यसको केही महिना बाद, बेसी भएन नि, 1.5-2 महिना बाद चाहिँ त्यहाँदेखि के भयो भनेदेखि नि परमेश्वरले हाम्रो जीवनमा एउटा अचम्मको काम चाहिँ के गर्नुभयो भनेदेखि मेरो श्रीमती कन्सिभ भयो। अनि परमेश्वरले हामीलाई पहिलो छोरो दिनुभयो। पहिलो छोरो भयो, खुसी भयो हामी, जसको नाम काबोध हामीले राख्यौँ। किनकि हामीले के विश्वास गऱ्यौँ भनेदेखि यो छोरा चाहिँ परमेश्वरको देखिने महिमा बोक्ने मान्छे हो। अनि परमेश्वरको महिमा उदय हुने सिजनमा जन्मेको, त्यसले गर्दा उसको नाम काबोध भन्यो, हामीले काबोध राख्यौँ। अनि त्यसको केही महिना बाद हामीले प्लान गरेको होइन, हामीले सल्लाह पनि गरेको होइन, हामीले योजना पनि गरेको होइन, तर परमेश्वरले हामीलाई फेरि अर्को छोरो दिनुभयो। काबोध र बरुकको बिचमा चाहिँ बेसी फरक छैन है, 17 महिनाको मात्रै फरक छ, 1.5 वर्ष पनि पुगेको छैन, 17 महिनाको मात्रै फरक हो। किन भन्दाखेरि चाहिँ बरुक चाहिँ हामीले प्लान गरेर आएको होइन, हामीले योजना गरेर हामीले बरुक चाहिँ पाएको होइन, तर त्यो चाहिँ परमेश्वरले दिनुभएको। अनि परमेश्वरले के भन्नुभयो, जब बरुक गर्भमा आइन् परमेश्वरले के भन्नुभयो, तिमीहरूले भोगेको नोक्सानीको डबल रिवार्ड मैले तिमीलाई दिएको। त्यसले गर्दा बरुक जब आयो अनि बरुकलाई हामीले नाम जब राख्यौँ, के नाम राख्ने भन्दाखेरि बरुक आशिषित। अनि बरुक मात्र होइन, बेनाया भन्ने नाम पनि आयो। बेनाया भनेको चाहिँ परमेश्वरको छोरा, आशिषित परमेश्वरको छोरा। अनि हामीले उनीहरूको नाम जस्तो छ त्यस्तै कुरो उनीहरूको जीवनमा देखिरहेको छौँ। तर यो सबै कुरो सम्भव कसरी भयो याद छ तपाईँलाई? हामीले कन्टिन्यू एक महिना जस्तो चाहिँ नि प्रभु भोज खायौँ। अनि त्यो खाँदै गर्दाखेरि चाहिँ हामीले के भन्यो, येशू तपाईँको रगत हामी पिउँदैछौँ, अनि यो रगतभित्र भएको तपाईँको जीवनलाई हामी समात्दैछौँ, अनि यसले चाहिँ हाम्रो जीवनमा आश्चर्यकर्म चाहिँ प्रकट गर्नेछ। याद गर्नुहोस् है, येशूको रगतमा चाहिँ नि त्यो शक्ति छ। म तपाईँलाई सल्लाह दिन्छु, तपाईँको शरीरमा तपाईँ कोही बिमारी हुनुहुन्छ, रोग छ भनेदेखि नि तपाईँले विश्वासको साथमा नि तपाईँले प्रभु भोजमा भाग लिनुभयो भनेदेखि येशूको रगतले चाहिँ तपाईँको शरीरको जस्तै क्यान्सर होस् कि किडनीको बिमार होस् कि चाहे तपाईँको पेटको समस्या होस् कि तपाईँको हार्टको समस्या होस् कि जेसुकै होस्, त्यो बिमार हट्न सुरु हुन्छ।
किन याद छ तपाईँलाई? किनकि येशूको रगत पिउँदा चाहिँ नि येशूको जीवन तपाईँभित्र आउँदै गरेको हुन्छ। अनि त्यो चाहिँ तपाईँको आत्मामा मात्र होइन, त्यो जीवन चाहिँ तपाईँको शरीरमा पनि जब बग्नु सुरु हुन्छ, बिमार चाहिँ त्यो जीवनसित बस्नु सक्दैन। जसरी अँध्यारो र उज्यालो एकसाथ बस्नु सक्दैन, त्यसरी नै जीवन र मृत्यु पनि एकसाथ बस्नु सक्दैन। त्यसरी नै आरोग्यता, चङ्गाई र रोग एकैसाथमा के गर्नु सक्दैन, बस्नु सक्दैन। याद गर्नुहोस् है, तपाईँले एकैसाथमा मलाई उज्यालो पनि चाहियो अँध्यारो पनि चाहियो भन्न सक्नुहुन्न। तर जब तपाईँले बत्ती बाल्नुहुन्छ अँध्यारो हट्छ, बत्ती मार्नुहुन्छ अँध्यारो आउँछ। उज्यालो अँध्यारो एकसाथमा बस्न सक्दैन। त्यसरी नै तपाईँको शरीरमा नि रोग पनि अनि हिलिङ पनि एकैसाथमा चाहिँ के गर्नु सक्दैन, बस्न सक्दैन। जब तपाईँ यीशुको रगतलाई पिकिन, यीशुको रगतको शक्तिलाई बुझिकन त्यसलाई तपाईँले स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, लिनुहुन्छ, अनि त्यो रगतद्वारा आउने यीशुको जीवन तपाईँमा भरिन सुरु गर्छ नि, त्यो जीवन र रोगको शक्ति चाहिँ साथमा बस्नै सक्दैन। कि चाहिँ जीवन हुनु पर्यो कि चाहिँ मृत्यु हुनु पर्यो। मान्छे मरेको पनि जिउँदो पनि भन्न सक्छौँ? हजुर, हुन्छ, त्यस्तो सिचुएसन हुन्छ, त्यस्तो समय हुन्छ। मरेको पनि छ फेरि जिउँदो पनि छ, हुन्छ त्यस्तो? हुँदैन। हेर्नुहोस् है, कि मरेको कि जिउँदो। आज तपाईँ जतिजना रोगसित सङ्घर्ष गर्दै हुनुहुन्छ नि, म तपाईँलाई सल्लाह दिन्छु, जब जब पनि प्रभु भोज खानुहुन्छ, विश्वासको साथमा खानुहोस्। अनि त्यो कचौरा पिउँदै गर्दा भन्नुहोस्, यो यीशु तपाईँको रगत म पिउँदैछु, अनि तपाईँको शरीरमा भएको र रगतमा भएको जीवनलाई चाहिँ म समात्दैछु। तपाईँको लागि प्रार्थना पनि गर्नु पर्दैन, टाउकोमा हात राखेर प्रार्थना पनि गर्नु पर्दैन, रोगलाई डाँट्नु पनि पर्दैन, रोगलाई हकार्नु पनि पर्दैन, येशूको नाममा जा भन्नु पनि पर्दैन। तपाईँको भित्र त्यो जीवन चाहिँ प्रशस्त मात्रामा डिपोजिट हुनु सुरु भएपछि चाहिँ नि त्यो रोग र बिमार चाहिँ आफै हट्न सुरु भइहाल्छ। याद गर्नुहोस् है, जसरी बिहान घाम, जब बिहान सूर्य उदय हुन्छ, बिहान जब घाम उदाउँछ, रातको अँध्यारो आफै हट्दै जान्छ नि, त्यसरी नै तपाईँको भित्र रोगको शक्ति चाहिँ टुट्न सुरु भइहाल्छ। किनकि येशूको रगतमा चाहिँ शक्ति छ। मेरो पछि पछि भन्नुहोस् त, येशूको रगतमा शक्ति छ, येशूको रगतमा शक्ति छ, येशूको रगतमा जीवन छ। तपाईँले येशूको रगतद्वारा नि आश्चर्यकर्मको संसारसित तपाईँ के गर्नु सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। येशूको रगतद्वारा तपाईँले आश्चर्यकर्मको संसारलाई एक्टिभेट गर्नु सक्नुहुन्छ। येशूको रगतद्वारा चाहिँ तपाईँले आश्चर्यकर्मलाई आफ्नो जीवनमा तपाईँले अनुभव गर्नु सक्नुहुन्छ अनि अरूको जीवनमा पनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ। केही दिन अगाडि मलाई एउटा फोन आयो अनि एकजना भाइले मलाई प्रार्थनाको रिक्वेस्ट पठाए। साह्रो माया लाग्यो मलाई। उहाँको सारा परिवार कोभिडले गर्दाखेरि, कोरोना पोजिटिभले गर्दाखेरि चाहिँ सबै हस्पिटल एडमिट भएको रहेछ। अनि त्यो भाइ पनि बोल्नु साह्रो पर्दै थियो, चेस्टमा इन्फेक्सन भएको छ भन्दै थियो। अनि उहाँको फुपू चाहिँ बित्नु भएछ। अनि उहाँले भन्नुहुँदै थियो, मेरो फुपू चाहिँ हिजो बित्नुभयो, हामी चाहिँ हस्पिटलमा एडमिट छौँ, तर प्लिज हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि उसको लागि मैले प्रार्थना गरेँ। प्रार्थना सकेर मलाई भित्रबाट यो सल्लाह दिने प्रेरणा भयो। अनि मैले भने, भाइ एटलिस्ट एक हप्ता तपाईँले प्रभु भोज खानुहोस्, अनि खाँदै गर्दाखेरि तपाईँले भन्नुहोस्, येशूको रगत म पिउँदैछु अनि येशूको रगतभित्र भएको जीवनलाई म समात्दैछु। अनि मैले उहाँलाई भने, तर कसैलाई नभन्नुहोस्, किनकि यो एउटा कन्ट्रोभर्सियल कुरो हो, प्रभु भोज त्यसरी खानु दिनु, तर तपाईँले गोप्य रूपमा खानुहोस् र तपाईँले प्रभु येशूको जीवनलाई समात्नुहोस्। अनि म के विश्वास गर्छु, यदि उनीहरूले विश्वासको साथमा यो कुरोलाई नि एटलिस्ट एक हप्ता मात्रै गऱ्यो भने पनि उनीहरूको शरीर रिकभर हुन सुरु भइहाल्छ अनि उनीहरूको जीवनमा फेरि उनीहरू स्वास्थ्यमा फर्किन सुरु हुन्छ। किनकि म विश्वास गर्छु, थुप्रोपल्ट हामीले देखेका छौँ है, कतिको जीवनमा पनि यसरी प्रभु भोजद्वारा चाहिँ नि हिलिङलाई समातेको, आश्चर्यकर्म भएको, मान्छे मृत्युबाट पनि फर्केर आएको हामीले देखेका छौँ। यसर्थ यीशुको रगतभित्र चाहिँ शक्ति छ। तपाईँले यीशुको रगतलाई तपाईँले के को रूपमा चलाउन सक्नुहुन्छ। चौथो कुरोमा पनि म तपाईँलाई लगिहाल्छु, आश्चर्यकर्मको संसारसित जोडिने या त्यसलाई हामीले हाम्रो जीवनमा एक्टिभेट गर्ने चौथो चाबी चाहिँ के हो भनेदेखि नि, जब तपाईँ अनि म पवित्र आत्माले भरिपूर्ण भएको, पुरा भएको हामी जब के गर्छौँ भनेदेखि जीवन जिउँछौँ। सबैले मेरो पछि पछि भन्नुहोस् त, पवित्र आत्माले पूर्ण हो। प्रेरित 6:5 र 8 पदलाई हामी पढौँ ल।
यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहूदी मत मान्ने निकोलाउसलाई छाने। अब 8 पद सुन्नुहोस् है। स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। 5 पदमा हेर्नुभयो भनेदेखि यहाँनिर के भएको छ भनेदेखि चेलाहरू छानेका छन्। विशेष गरी यो चाहिँ के को लागि छानेको भन्दाखेरि चाहिँ जब प्रेरितहरू सेवकाईमा व्यस्त हुँदै थिए अनि त्यति बेला जब विधवा र टुराटुरीहरूलाई खुवाउने काम हुँदै थियो, त्यसमा चाहिँ एकदमै बेसी गडबडी भएको कारणले गर्दाखेरि अनि नभ्याएको कारणले गर्दाखेरि चाहिँ सल्लाह गरे, उनीहरूको समूहले सल्लाह गरेछ हामी के गरौँ, पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको मान्छेहरू हामी 7 जना मान्छेहरू चाहिँ छानौँ जसले चाहिँ यो विधवा र यो टुराटुरीहरूलाई खुवाउने काम गर्छ, खुवाउने काम किचनको डिपार्टमेन्टको काम चाहिँ उनीहरूले गर्छ भनेर चाहिँ सल्लाह भएपछि 5 पदमा चाहिँ हामी के देख्छौँ भनेदेखि पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको। केले भरिपूर्ण भएको अरे? पवित्र आत्मा र विश्वासले, पवित्र आत्मा र विश्वासले, पवित्र आत्मा र विश्वासले। सुन्नुहोस् है, पवित्र आत्माले भरिपूर्ण भएको मान्छेहरू छानेर त्यसमा को को थियो भन्दाखेरि यहाँनिर तपाईँले नाम सरर देख्नुहुन्छ। अनि 8 पदमा आइपुग्दाखेरि स्टेफनसको बारेमा भनेको छ, स्टेफनस चाहिँ अनुग्रह र शक्तिले पूर्ण भएर भनेको छ नेपाली बाइबलमा चाहिँ, तर वास्तवमा खास यसको ट्रान्सलेसन इङ्ग्लिस बाइबलमा पढ्नुभयो भनेदेखि चाहिँ अनुग्रह र शक्ति भनेको छैन है। तर यहाँनिर चाहिँ के छ भनेदेखि फुल अफ होली स्पिरिट, पवित्र आत्माले पूर्ण भएर। नेपाली बाइबलमा चाहिँ नेपाली शब्दमा चाहिँ पूर्ण भन्ने शब्द चलाएको छ, तर हामीले पूर्ण भन्दा पनि अझ फुल भन्ने शब्दलाई चाहिँ राम्रोसँगले बुझ्छौँ। के हो फुल भनेको चाहिँ? यो ग्लासमा पानी रहेछ, यो फुल छ यो? हजुर, भरि छ? छैन, यो आधी मात्रै छ, अलिकति कम्ती छ। फुल भनेको चाहिँ कहाँसम्म हो? हजुर, यहाँ माथिसम्म फुल भनेको चाहिँ। हेर्नुहोस् है, पूर्ण पवित्र आत्माले पूर्ण, पवित्र आत्माले फुल भएको कुरा गरेको छ। अनि स्टिफनसको बारेमा के भनेको छ? स्टिफनसले पवित्र आत्मामा पूर्ण भएर, फुल अफ होली स्पिरिट, पवित्र आत्माले भरिएर चाहिँ के भएको छ अरे? उसले के गरे अरे? मानिसहरूको बिचमा ठुला ठुला कामहरू र चिन्ह र चमत्कारका कामहरू गरे। स्टिफनस को भन्नुहुन्छ भनेदेखि वास्तवमा किचनमा भात पकाउने मान्छे हो। स्टिफनस को भन्नुहुन्छ भनेदेखि वास्तवमा किचनको सेवकाई गर्ने मान्छे हो, गरिबहरूलाई भात खुवाउने मान्छे, विधवालाई खाना दिएर सेवकाई गर्ने मान्छे है। तर स्टिफनस के अरे? पवित्र आत्माले भरिपूर्ण भएर चाहिँ, भरिएर चाहिँ उसले के गरे? चिन्ह, चमत्कार, आश्चर्यकर्म उसको हातबाट भयो। याद गर्नुहोस्, तपाईँको पृष्ठभूमि जेसुकै भए पनि, तपाईँको ओहदा जेसुकै भए पनि, संसारले दिएको अनुसार तपाईँ जो नै भए पनि यदि तपाईँ पवित्र आत्माले चाहिँ भरिनु भएको छ, फुल हुनुहुन्छ भनेदेखि नि तपाईँको हातबाट चिन्ह, चमत्कार, आश्चर्यकर्म हुन्छै हुन्छ। याद गर्नुहोस् है, तपाईँ पवित्र आत्माले फुल पूर्ण हुनुभएको छ भनेदेखि नि तपाईँको हातबाट के हुन्छ? चिन्ह, चमत्कार, आश्चर्यकर्म हुन्छै हुन्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माले हामी भरिनु, पवित्र आत्माले को भरपुरी हामी जिउनु चाहिँ के छ भनेदेखि एकदमै जरुरी छ। अब पाँचौँ चाहिँ के हो भनेदेखि, पाँचौँ की चाहिँ के हो भनेदेखि नि मर्कुस 9:28 र 29 पदमा तपाईँले पढ्नुभयो भनेदेखि पाउनुहुन्छ। मर्कुस 9:28 अनि 29 पद। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। यो चाहिँ एउटा दुष्ट आत्मा लागेको, भूत लागेको एउटा केटोको बारेमा कुरा गरेको, जसलाई चाहिँ चेलाहरूले प्रार्थना गर्यो तर के गर्नु सकेन, निको पार्न सकेन। अनि वाक्कै भएर नसक्दाखेरि चाहिँ यीशुकोमा ल्यायो। यीशुले एक एकपल्टमा के गर्नुभयो भनेदेखि उहाँले निको पार्नुभयो। अनि बेलुका घरमा गएर चाहिँ चेलाले सोधेको छ, गुरुज्यू अघि दिउँसो तपाईँले कसरी चाहिँ गर्नुभयो, अलिकति सिकाइदिनुहोस् न, हामी त सकेनौँ त भन्दाखेरि त्यहाँदेखि यीशुले के भन्नुभएको छ, यस किसिमको बिमारी चाहिँ यहाँ नेपाली भाषाको बाइबलमा चाहिँ प्रार्थनाले भन्ने शब्द मात्र चाहिँ एउटा शब्द चाहिँ छुटेको छ, तर तपाईँले इङ्ग्लिस बाइबलमा पढ्नु भने यहाँ के लेखेको छ भनेदेखि, so he said to them, this kind can come out by nothing but prayer and fasting भनेको छ। यसको अर्थ के हो भनेदेखि नि, पाँचौँ चाबी चाहिँ के हो भनेदेखि उपवास। आश्चर्यकर्मको संसारसित तपाईँ जोडिन चाहनुहुन्छ, आश्चर्यकर्मको संसारलाई तपाईँले एक्टिभेट गर्न चाहनुहुन्छ भनेदेखि फास्टिङको के छ भनेदेखि की रोल छ, एकदमै महत्त्वपूर्ण भूमिका छ। याद गर्नुहोस् है, उपवासको के छ भनेदेखि महत्त्वपूर्ण भूमिका छ। म कसरी हुन्छ यो बताउन सक्दिनँ, तर जब तपाईँ फास्टिङ बसेर प्रार्थना गर्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँको जीवनमा आश्चर्यकर्म गर्ने शक्तिसित तपाईँलाई जोड्नु सुरु गर्दछ। अन्तिम चाहिँ तपाईँको जीवनमा आश्चर्यकर्म गर्ने शक्तिसित तपाईँ जोडिनु हो भनेदेखि, त्यसलाई तपाईँले एक्टिभेट गर्नु, त्यसमा तपाईँ जिउनु हो भनेदेखि छैटौँ र अन्तिम कुरो चाहिँ के हो भनेदेखि तपाईँले विश्वासको वातावरणलाई आफ्नो जीवनमा कायम राख्न जरुरी छ। सबैले विश्वासको वातावरण भन्नुहोस् त। लुका 8:50 र 51 पदलाई हामी पढौँ ल। तर यीशुले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। याइरसको छोरी मरेको छ अनि प्रार्थना गर्नु गएको छ यीशु। त्यति बेला याइरसलाई यीशुले के भन्दैछ, नडराऊ, विश्वास मात्र गर है, ऊ निको हुन्छ, ऊ बौरी उठ्छ, जाति हुन्छ। अब यहाँनिर ठुलो आश्चर्यकर्म हुन लागेछ, मरेको मान्छे चाहिँ जिउँदो हुन लागेछ। यो चाहिँ साधारण बिमारी जाति भएको होइन है, तर एउटा मरेको मान्छे चाहिँ जिउँदो हुँदैछ, यो एउटा मिराकल हो। अनि 51 पदमा तपाईँले पढ्नुभयो भने जब उहाँ घरमा पुग्नुभयो तब उहाँले पत्रुस, याकुब, यूहन्ना र बालिकाका बुबा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। मैले कतिपल्ट यो खण्ड यसो पढेँ अनि मेरो मनमा प्रश्न उठ्थ्यो, धेरै अगाडि मेरो मनमा प्रश्न के हुन्थ्यो भनेदेखि किन चाहिँ यीशुले पत्रुस, याकुब, यूहन्ना र त्यो दुईजनालाई मात्र लगेको होला, अरूलाई चाहिँ किन पस्नु नदिएको होला? म त यीशुको जग्गामा भएदेखि त सबलाई लान्थेँ, देखाउँथेँ नि कि सबैले देख्थ्यो नि त होइन, बौरी उठ्दै गरेको देख्नु कस्तो मजा आउँछ। अनि म सोच्थेँ म चाहिँ यीशुको जग्गामा भएदेखि त पब्लिकली गरिदिन्थेँ जस्तो लाग्छ म क्या है। तर पछि मैले के बुझेँ भनेदेखि होइन, यो किन यीशुले गर्नुभएको भन्दाखेरि वास्तवमा त्यो मिराकल हुनको लागि चाहिँ एउटा फेथको एटमोस्फियर, एउटा विश्वासको वातावरण चाहिँ हुन चाहिँ जरुरी छ। त्यो ग्रुपमा चाहिँ यीशुले नि नेगेटिभ बोल्ने, एट कहाँ हुन्छ यस्तो मरेको मान्छे पनि कहाँ जिउँदो हुन्छ भन्ने मान्छेलाई चाहिँ लगेको भएदेखि सायद याइरसको छोरी के हुन्थेन, बौरी उठ्थेन। तर पत्रुस, याकुब र यूहन्नालाई र साथमा दुईजना बाबु र आमालाई मात्र किन लग्यो भन्दाखेरि चाहिँ यीशुको साथमा उनीहरू पनि विश्वासमा एक साथ थिए अनि त्यो छोरी जाति हुन्छ र बौरी उठ्छ भन्ने उनीहरूको भित्र विश्वास थियो। त त्यसले गर्दाखेरि यीशुले विश्वासको वातावरण कायम राखेको कारणले गर्दाखेरि त्यहाँनिर एउटा मिराकल हामी के भएको छौँ भनेदेखि प्रकट भएको देख्छौँ। म तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँ धेरैजना हिलिङ टचमा हुनुहुन्छ, तपाईँ धेरैजना रोगी बिमारीको लागि प्रार्थना गरिदिने सेवकाईमा हुनुहुन्छ। तपाईँ जब जब प्रार्थना गर्नु जानुहुन्छ नि, विशेष गरी कतिवटा गाह्रो परिस्थितिमा, गाह्रो समयमा अनि त्यस्तै सिचुएसनमा परेको मान्छेलाई प्रार्थना गर्नु लागि जब जानुहुन्छ, मेरो सल्लाह के हो भनेदेखि जोसुकैलाई नलानुहोस्। एक नम्बर कुरो विश्वासमा जिउने मान्छेलाई लानुहोस्। अर्को कुरो चाहिँ तपाईँसित विश्वासमा मिल्ने मान्छेहरूलाई तपाईँले लानुहोस्। किनकि तपाईँहरू जाँदै गर्दाखेरि ग्रुपमा गएर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो एका दुस्राको फेथ चाहिँ मिलेन भनेदेखि त्यहाँनिर कहिले पनि मिराकल हुन सक्दैन। तर साथमा तपाईँ ग्रुपमा जाँदै गर्दाखेरि तपाईँले कुनै यस्तो बिमारीको लागि प्रार्थना गर्दै हुनुहुन्छ जसलाई मिराकलको खाँचो छ भनेदेखि नि तपाईँ ग्रुपमा प्रार्थना गर्दै गर्दा तपाईँ सबै ग्रुपको हरेकले के चाहिँ पत्याउनु जरुरी छ भनेदेखि ऊ जाति हुन्छ, मिराकल हुन्छ, आश्चर्यकर्म हुन्छ भने त्यो विश्वासको वातावरण चाहिँ तपाईँको भित्र कायम राखेको छ भनेदेखि नि त्यो वातावरणमा चाहिँ आश्चर्यकर्म हुनु चाहिँ सजिलो पर्छ। यस कारणले गर्दाखेरि तपाईँलाई सल्लाह यो चाहिँ विशेष गरी तपाईँ जो हिलिङ टचमा हुनुहुन्छ, तपाईँहरू जब जब यस्तो मान्छेको लागि प्रार्थना गर्न जानुहुन्छ जसलाई मिराकलको खाँचो छ, जोसुकैलाई नलानुहोस्, तर विश्वास मिल्ने र त्यो विश्वासले भरिएको, पवित्र आत्माले भरिएको त्यो व्यक्तिहरू तपाईँले लानुहोस्। अनि तपाईँले जब एकसाथ मिलेर प्रार्थना गर्नुहुन्छ नि त्यो वातावरणभित्र चाहिँ मिराकल आश्चर्यकर्म चाहिँ के हुन्छ भनेदेखि सजिलो भएर जान्छ। अब कुरो चाहिँ के आउँछ भनेदेखि हामीले थुप्रो कुरो सुन्यौँ, अब गएर चाहिँ के गर्ने भन्ने प्रश्न आउँछ है। त यो हप्ताभरि तपाईँले प्र्याक्टिस गर्नुहोस् यो कुरोलाई। एक नम्बर कुरो, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा पनि आश्चर्यकर्म हुन्छ भन्ने आशा राख्नुहोस्, अपेक्षा राख्नुहोस्, विश्वास गर्नुहोस्। अनि दोस्रो कुरो चाहिँ आफ्नो जीवनमा यो यसो हेर्नुहोस्, आफ्नो जीवनमा पनि अनि अरूको जीवनमा पनि आश्चर्यकर्मको लागि जब जब प्रार्थना गर्ने मौका पाउनुहुन्छ प्रार्थना गरिदिनुहोस् अनि आशा गर्नुहोस्। अनि हामी आउनेवाला हप्तामा थुप्रो कथाहरू सुन्नेछौँ। आमेन। हामी सुन्नेछौँ ल, गवाईहरू सुन्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।